दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी लामो अन्तराल पश्चात केही साता यता चाहिँ समसामयिक राजनीति र दैनन्दिनका घटना र हिजो आज नै भइरहेका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। त्यस्तै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर युवराज संग्रौला। प्राध्यापक डाक्टर युवराज संग्रौला चिन्नु चिनाइरहनु पर्ने मान्छे होइन। उहाँ आफैले भन्नुहुन्छ कि मलाई चाहिँ प्राध्यापक भन्ने शब्दै सबैभन्दा ओझिलो र सँगसँगै सबभन्दा मिठो लाग्छ। धेरैले दशकौँ अगाडि भएको महान्यायाधिवक्ताको ट्याग झुन्ड्याइरहन्छन्, तर त्यो केही महिनाका लागि भएको त्यो सन्दर्भलाई अहिले पनि त्यसलाई पछ्याइरहनुपर्छ भन्ने छैन। काठमाडौँ स्कुल अफ लको अङ्कुरण, पुष्पन र पल्लवन गर्नुभयो। नेपालमा सम्भवतः सबैभन्दा ठुलो सङ्ख्यामा कानुनका विद्यार्थीहरू, अध्यापक, अनुसन्धानकर्ता र कानुन पैरवी गर्नेहरूलाई एउटा ठुलो वटवृक्ष जस्तो भएर फिजिएको छ। आज हामी विशेष गरी अहिलेको समसामयिक सन्दर्भमै बढी केन्द्रित भएर कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
हजुर नमस्कार।
हामीले यो संवाद गर्ने पूर्व सन्ध्यामा तपाईँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभएको 4 लाइनको एउटा स्टाटसले धेरै कुरा भन्छ, त्यहाँबाट म सुरु गर्छु। मैले एकपटक लेखेको थिएँ, राज्य व्यवस्था कुहिएको फर्सी जस्तो भएको छ, फुटेपछिको गन्धको कल्पना पनि नगर्नुहोस्। तर यो अवस्था बुझ्नेको सङ्ख्या थोरै छ। धेरैका तर्क कुतर्क केवल आफूले खान नपाएकोमा कुण्ठा मात्रै हो। यो अभिधा अर्थमा भन्दा पनि लक्षणा र व्यञ्जना अर्थमा छ, यसलाई अभिधा अर्थमा व्याख्या गरौँ।
यसलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि दिनैपछि सेमिनार हुन्छन्, दिनैपछि सभा हुन्छन्, सबैले अभिव्यक्ति गर्दाखेरि बिग्रियो अर्थतन्त्र, बिग्रियो लोकतन्त्र, बिग्रियो लोकतन्त्र भोटतन्त्रमा परिणत भइसक्यो, नैतिकता छैन, सबै कुरो भन्छन्। र हामीले त वास्तवमा संरक्षण गर्ने त राज्य हो नि। कुनै राजनैतिक पार्टी कुनै नेता आउँछ जान्छ त्यो ठुलो कुरो होइन, तर यति लामो समयदेखि बाँचेको यो देशको कुरो गरौँ न भनेर भन्यो। कतै कार्यक्रम हुन्छन्, कार्यक्रममा मानिसहरू आफ्ना कुण्ठा मात्रै व्यक्त गर्छन्। बाँकी कुरो मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि मेरो व्यवसायहरू बिचौलियाहरूको टोटल नियन्त्रणभित्र छ। पत्रकारहरूको हेरौँ कि मालिकको नियन्त्रणमा छ कि पत्रकारका नाममा चाहिँ भन्नै नामै लिन नसकिने खालका मान्छेहरूको छ, सधैँ कुण्ठा उ गरेका छ, सडकमा एक खालका सन्की मान्छेहरू आछन्, तोडफोड अराजकता देखिएछ। भनेपछि राज्य त कस्तो भन्दाखेरि अर्को एउटा व्यञ्जनापूर्ण तरिकाले भन्दा मैले भन्ने गरेको छु, यो त सिके प्रसाईको हात्ती जस्तो भयो, नबसुन्जेल उभिरहेछ, बसेपछि उठ्दैन। यो अङ्ग्रेजीमा जेभन प्याराडक्स भन्छ, सबै थोक सिद्धिसकेको स्थिति। त्यसकारण सही कुरा गरौँ न, अब त अर्थतन्त्र कहाँ बिग्रिएको छ कुरा गरौँ, उत्पादन किन नासियो त्यहाँ कुरा गरौँ, न्याय कहाँ बिग्रियो त्यसको कारण खोजौँ। र अहिले त हामीले यो सही ढङ्गबाट विचार प्रक्षेपण गरिदिने हो भनेदेखि त परिवर्तनको लहर पनि त मान्छेले आउनु आवश्यक छ भन्ने त बुझेका छन्। तर विज्ञहरूले विद्वानहरूले कुण्ठै बोकेर कसैको झोलै बोकेर मात्रै हिँड्ने अनि मेरो आयो भने ठिक अर्काको आयो भने बेठिक भन्ने मात्रै खालको कुरो हो। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी स्वतन्त्र बनौँ, फेरि रविजीको स्वतन्त्र बनौँ भने होइन कि हामी वैचारिक दृष्टिकोणबाट विज्ञ स्वतन्त्र नागरिकहरू बनौँ, जे देखाएको छ त्यही भनौँ भन्दाखेरि अब यो अहिलेको कुहिएको फर्सी भने के भने बाहिर त कडा हाड हुन्छ, त्यो बार्दलीमा हुन्छ, अनि उसिनेर खाना भनेर लिन पठाउँछन् केटाकेटीलाई, हातबाट खुस्किएर त्यो खस्यो भने यस्तो हुन्छ त्यो भित्र कि त्यो 3 दिन त्यो गाउँ बस्नु हुँदैन। त्यस्तै भइसकेको स्थिति छ। नेतृत्वभित्रको भ्रष्टाचारहरू, पत्रिकाभित्रको भ्रष्टाचारहरू, वकालतभित्रको भ्रष्टाचारहरू, न्यायपालिकाभित्रको भ्रष्टाचार, शिक्षाभित्रको भ्रष्टाचार, भित्र त सबै त्यो के भन्दाखेरि औँसाहरूले खाइराखेको मरेको गाई खाए जस्तो त्यो खालको स्थिति छ। त्यसलाई बदल्न सकिन्छ, त्यसलाई बदल्न सकिन्छ।
यहाँले भन्नुभएको एउटा अंश मात्रै लियो भने त्यसले चाहिँ अंशको मात्रै कुरा हुन्छ। त्योभन्दा अगाडि तपाईँले लेख्नुभएको एउटा लामो सन्दर्भ लेखेर कानुन व्यवसायीको लोकतन्त्र पक्ष लिने सन्दर्भदेखि लिएर मिडियाले गर्ने कुरादेखि लिएर त्यसको पुछारमा तपाईँले चाहिँ देशमा अहिले अमेरिकी एजेन्ट र भारतीय एजेन्टको प्रतिस्पर्धा देखिन थालेको छ।
एकदम त्यही हो। प्रश्न देखियो के भनेर भन्दाखेरि अहिले एक खालका मान्छेहरू जो अमेरिकन एम्बेसीमा भात खान जाने, अर्का खालका मान्छेहरू जो इन्डियन एम्बेसीमा भात खान जाने, र अहिले एक अर्थमा चिनियाहरूले अलिकति विथड्र गरे हो कि जस्तो स्थिति, उनीहरूका एक्टिभिटीहरू नभएको स्थिति, त्यो स्थितिमा अबको लडाइँ त यो दुईवटा शक्तिको बिचमा, नेपालमा बसेर अमेरिकनहरू यो वैदिक सनातन र बुद्ध धर्मको विरुद्धमा एउटा सङ्गठन निर्माण गर्ने, अनि इन्डियनहरू अर्कोतिर अमेरिकनहरू र धेरै बसेर यहाँ बङ्गलादेश र भारतको राजनीति नियन्त्रण गर्ने, त्यसले हामीलाई त्यति असर गर्दो रहेनछ। भारतमा कसले जित्नुपर्छ भन्ने कुरा पनि नेपालमा बसेर तय गर्ने, बङ्गलादेशको चुनावमा पनि यहाँ बसेर तय गर्ने, अनि भारतमा पनि बङ्गलादेशमा पनि पश्चिमीहरूको जुन एउटा चाहना हो त्यो पुरा हुन नसकेको कारणले गर्दाखेरि त्यो कुण्ठा चाहिँ हामी कहाँ व्यक्त गर्ने यो भयो।
त्यो कुण्ठा चाहिँ हामी कहाँ
अब यही कारणले के भन्दाखेरि त्यसको प्रतिरोधमा इन्डियाको समर्थक गर्नेहरूले त्यसलाई प्रतिरोधमा विभिन्न सञ्जालहरूबाट प्रहार गरेको कारणले त्यसपछि एकअर्काका पोल खुल्ने कुराहरू इत्यादि इत्यादि। वास्तवमा सानो देश त यसरी नै पो बाँच्दो रहेछ कि भने जस्तो पनि लागेको छ। बोलिभियाको स्थिति, पेरुको स्थिति, हाम्रो पनि त्यही स्थिति, उनीहरू लड्ने उनीहरूकै पोल खुल्ने खालको स्थिति आयो। त्यसकारण म देख्छु हाम्रो त्यो सामान्य एउटा कानुन व्यवसायी पत्रकारहरूको सम्मेलनहरू इत्यादिमा के पास गर्ने के फेल गर्ने भन्ने कुरामा त्यहाँ विदेशीहरू आइरहेका हुन्छन्, उनीहरूले सिकाइरहेका हुन्छन्, उनीहरूले बताइरहेका हुन्छन् र उनीहरूका कुराहरू चाहिँ आउँछन्, एकदम बकाइदा आउँछन्।
गोरुछालै आउँछन् कि गोरुछा?
मतलब बेलुका चाहिँ दिउँसो सम्मेलनहरू हुन्छन्, बेलुका रेस्टुरेन्टमा उनीहरूसँग बसेर गफ गर्छन्, शुभकामना आउँछन्। यो चाहिँ ऊ र अस्ति यो हिजो अस्तिको खास गरी यो सिरोहियाजीको अहिलेको जुन यो पक्राउ हो त्यसपछिका वक्तव्यहरू हेरौँ न। अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै अन्तर्राष्ट्रिय संस्थाहरू, एमनेस्टी इन्टरनेसनलहरू जति यस्ता संस्थाहरूमा जहाँ जहाँ इन्डियनहरूको प्रभाव छ तिनीहरूको भयङ्कर डरलाग्दो डरलाग्दो वक्तव्यहरू आइरहेछ। त्यो प्रष्ट रूपमा के भन्दाखेरि सिरोहियाजीलाई पत्रकार बनाएर पत्रकारितामाथिको आक्रमण इत्यादि इत्यादि भन्ने तरिकाले आइरहेछ। फेरि अर्को तरिकाबाट अरू विभिन्न त्यस्ता संयन्त्रहरू अन्तर्राष्ट्रिय संस्थाहरू छन् जसमा पश्चिमाहरूको अधीन छ, ती चाहिँ बोलिरहेको छैनन्। भन्दाखेरि यो कसको हो भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
यो बडा पेचिलो विषय छ। त्यो पेचिलो यस अर्थमा छ कि यसमा बोल्ने कि नबोल्ने कि बोले पछाडि के हुने, तर फेरि हामी साक्षी भावबाट मौन त रहन सक्दैनौँ नि। कुनै पनि विषय यदि त्यो सार्वजनिक चासोको, सार्वजनिक अभिरुचिको, राज्यले चासो गरिरहेको विषय छ भने त हामी त्यसमा वाचाल हुन त सक्दैनौँ।
पक्कै पनि म त के भन्छु अहिले भन्दाखेरि एउटा मान्यता कस्तो भइसकेको छ भन्दाखेरि तपाईँ र हामीहरूले बोलेर केही गरेका कारणले यदि तपाईँ हामी कोही यहाँका कोही मान्छेका लागि असह्य अमान्य भयौँ भने उनीहरूले हामीलाई सिद्ध्याउन के गर्नुपर्छ र? तपाईँ हामीसँग कुनै ताकत छ र? छैन। एउटा पत्रकार एउटा मास्टरले गर्न सक्ने के हुन्छ र? भनेपछि जुन ताकतै छैन त्यसकारण किन डराउनु? जस्तो भनौँ न, जङ्गलमा म एक्लै छु भने बाघसँग किन डराउनु? उसले सके उसले खान्छ, म कुदेर बाँचेँ म बाँच्छु, कुरा त्यति मात्रै हो, त्योभन्दा बढी त छैन नि। म बाघ हुन त सक्दिनँ नि। त्यो दृष्टिकोणबाट हेर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यथार्थमा भन्दाखेरि तीनचोटि यो 2-3 महिनामा तीनचोटि गीता फेददेखि टुप्पासम्म पढेँ क्या। त्यहाँको कतिपय ज्ञानले मसँग मलाई एउटा कुराको डर हरायो, मार्दा के हो त? म मर्दो पनि मर्दो पनि रहेन रहेछु, जन्मिँदो पनि रहेन रहेछु। जुन दिन जन्मिए मृत्यु त मसँग त्यही दिन आएको रहेछ नि त। त्योसँग डराउनु पर्ने कुरा छैन भने उनीहरूले मलाई डर लाग्न छोडेको छ, त्यस कारण म बोल्छु। बाँकी कुरो उनीहरूले तपाईँ हामीलाई दुःख दिनु फसाउनु पऱ्यो भने के गर्नुपर्छ र? केही पनि गर्नु पर्दैन, यहीँ बाटोबाट समातेर लगेर कहीँ हालिदिए हुन्छ, त्योसँग किन डराउनुपर्छ? हालिदिए हालिदिन्छ, के भयो र? त्यहीँ बसौँला। सुँगुरका खोरमा हाले सुँगुरकै खोरमा बसेर त्यहीँ खान पाइने खाउँला, दरबारमा हालिए दरबारमै बस्ने खाउँला। यो जीवन भने जहाँ जहाँ छ त्यहीँ भोग गर्ने हो। तर यो जे देखिएको छ बोल्नुपर्छ नि हामीले। हिजो बोले नि मान्छेहरूले, हिजो इतिहासमै हाम्रो ठाउँमा 2046 सालभन्दा अगाडि पनि यसरी बोल्नेहरू थिए, जेल गए, त्योभन्दा पछाडि पनि थिए बोल्ने। त्यसैले आज नेपालको कुहिएको फर्सी त बुद्धिजीवी र कथित बुद्धिजीवीहरू भन्ने जो बौद्धिक हुन नसकेका मान्छेहरू हुन् तिनीहरूका बेइमानीले भएको हो नि यो। राजनैतिक पार्टीभित्र यिनीहरूले गलत तरिकाले नेताहरूलाई नसिकाएको थियो हिजो भने आज यो हुँदैन थियो नि त। त्यसकारण त्यो त जुन वर्गको मान्छेले अपराध गर्यो त्यही वर्गको मान्छेले सजाय खान्छ, हामीले खानुपर्छ भन्छु म।
अहिलेको यो तपाईँले त्यो प्रसङ्ग ल्याइहाल्नुभयो कैलाश सिरोहियाजीको नागरिकताको विषयमा चाहिँ अदालतले स्वीकृति दिएर हिरासतमा रहेको सन्दर्भमा यसलाई चाहिँ दुईटा आँखाबाट हेर्नु पर्ला। एकातिर रवि लामिछानेजी, उनको दुईटा पासपोर्टको कुरा, दुईटा नागरिकताको कुरा र त्यसको पनि अन्तिम निरूपण नभएको कुरा, अनि सँगसँगै त्यही विषयका कारणले भनेर त्यसलाई भजाएर कान्तिपुरले, कैलाश सिरोहियाले हामीले रविजीको नागरिकताको पासपोर्टको कुरालाई फलोअप गरिरह्यौँ, उनको सहकारी काण्डको विषयमा फलोअप गरिरह्यौँ, त्यसका कारणले त्यसको प्रतिरोध स्वरूप चाहिँ पक्राउ गरियो भनेर भन्ने प्रतिरक्षा शङ्काको सुविधा चाहिँ त्यसरी पाइरहेछ। अनि यता रविजीले पनि के अरे बाघ पनि कराउनु, पेटारी पनि हराउनु जस्तो, यी दुईटा संयोगहरूलाई चाहिँ कसरी मान्ने?
होइन, उहाँहरू दुईटाले के कसले कसलाई पछार्नुभयो, कसले कसलाई जित्नुभयो, त्यो उहाँहरू दुईजनाले नै बुझ्ने कुरा हो। तर यथार्थमा हेर्दाखेरि उहाँहरू दुईजनाको लडाइँ छ। अघिल्लोचोटि गृहमन्त्री हुँदाखेरि उहाँलाई 29 कि 28 दिनबाटै निकाल्ने काम अब उहाँकै भाषामा भन्दा 12 जनाले नै गरे हो। 12 जना थिए कि 13 जना थिए थाहा छैन,
सङ्ख्या जेसुकै होस् 12 भाइ,
जसुकै होस् 12 भाइ उनीहरूले त्यो गरेकै हो। रवि लामिछानेले आफै भनेकै हो 12 भाइ भनेर उनले भने हो, उनले गरेर। त्यहाँदेखि घात प्रतिघात त भइरहेछ नि त। यो घात प्रतिघातमा कहिले यसले जित्या छ, कहिले उसले जित्या छ। प्रश्न कसले जित्यो, कसले हार्यो, कसले गर्यो, कसले गरेन भन्ने होइन। उहाँहरूको एउटा राज्य सत्ताको महत्त्वपूर्ण जिम्मेवारीमा बस्ने अनि अर्को नागरिकलाई सूचित गर्ने सबैभन्दा देशको ठुलो यो मिडिया हाउस भनेर भन्ने उहाँहरूले व्यक्तिगत स्वार्थका लागि लडेर देशलाई अप्ठ्यारोमा पार्न मिल्छ? त्यसकारण उहाँ कसले कसलाई के गर्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। उहाँहरू दुवै बेइमान हुनुहुन्छ अहिले यस कुरामा। र एउटा कुरा के भन्दाखेरि उसले नै भनेअनुसार मलाई अहिले उसले यस कारणले हान्यो भन्दाखेरि उहाँले खोजिरहेको उहाँको पनि हो रहेछ, अनि उहाँले उसलाई हानिराखे पनि हो रहेछ। राष्ट्रको लागि हो उहाँहरूले एकअर्कालाई गरे, राष्ट्रको हितका लागि गरे हो कि एकले अर्कालाई पछार्न लाग्यो। उहाँहरू दुईजना कुस्ती खेल्नुभयो, तर उहाँहरूले खेलेको कुस्तीमा कसले कसलाई पछार्छ त्यो उहाँहरूको कुरा हो। तर मेरो भनाइ चाहिँ कति हो, मैले लेखेको पनि के हो भने हामीले चाहिँ डिसइन्फर्मड, एउटा कुसूचित पनि हुनु हुँदैन, अनि त्यसपछि गलत सूचनाबाट प्रभावित पनि हुनु हुँदैन। त्यस अर्थमा मुख्य कुरो के हो भनेर भन्दाखेरि दुई तिनवटा तथ्यलाई हेरौँ न, म त लजिक पढाउने पनि टिचर हुँ। एउटा कुरा, सिरोहियाजी पत्रकार होइन, पत्रिकाको मालिक हो, पत्रिका चलाउने संस्थाको मालिक हो। पत्रकार त्यहाँको सम्पादक हो, पत्रकार त्यहाँको चाहिँ के भने संवाददाता हो। उनीहरूले लेखेको बोलेको कुरालाई लिएर उनीहरूमाथि आक्रमण हुन्छ भने त्यो पत्रिकामाथि, सञ्चार माध्यममाथि लेखा त्यही त ऊ पनि त्यो त्यही हो, त्यही त लेखेको आधारमा छ भने प्रेसको उल्लङ्घन हुन्छ।
फेरि लेखेको आधारमा है, फेरि उसको पनि दुईटा नागरिकता छ भने ऊ पनि कानुनभन्दा माथि त हुँदैन।
तर नागरिकता दुईटा छ, नागरिकता गलत तरिकाले लिएको छ भने त्यो अर्कै अपराध हो, त्यो राष्ट्रियतासँग सम्बन्धित अपराध हो, झुटो छल गरेको अपराध हो इत्यादि कुरा। अब उनले गरेकै उनकै कुरामा अलिकति एउटा कानुनको विवेक राखेर हेर्दा मैले त न्यायिक दृष्टिकोणले पनि हेर्नुपर्छ भन्दाखेरि उनका बाबुले अङ्गीकृत नागरिकता ल्याएर रहेछ, उनको परिवार पहिल्यै आएको रहेछ, अङ्गीकृत त भइसकेको रहेछ भनेपछि यो मान्छे सिरोहियाजी त नेपालमै जन्मिएको पनि रहेछ भनेपछि नेपालभित्रै रहेछ भन्ने कुरो त तथ्य भयो नि। भनेपछि उसको बाबुले नै अङ्गीकृत नागरिकता लिएको थियो भने उहाँले वंशजको नागरिकता लिनुपर्ने कारण थिएन, अङ्गीकृत नागरिकता ल्याए भए हुन्थ्यो। अर्थात् उहाँले वंशजको नागरिकता लिने कुरा कानुनी प्रक्रियामा म अब यहीँ जन्मिएको अङ्गीकृतको छोरो हुँ, त्यसकारण वंशजको पाउँ भनेर राज्यसँग मागे भए हुन्थ्यो, अदालतमा गएको भए हुन्थ्यो, अदालतले यसलाई वंशजको देऊ भनेर गरे भए हुन्थ्यो नि त। त्यसकारण उहाँले यो थाहा पाएपछि उहाँले बदल्नु पर्थ्यो। त्यो उहाँले आफैले गल्ती त जे कुरो रवि लामिछानेले हिजो गल्ती भएको कुरो चुपचाप लागेर राख्यो, उसले पनि त्यही राख्यो भनेपछि यो हाम्रो सरोकारको कुरो होइन, मेरो भनाइ यो राज्य र सिरोहिया बिचको कुरा हो, यो आम नागरिक र सञ्चार माध्यमको बिचको कुरो होइन। त्यसैले यसलाई चाहिँ के भन्दाखेरि यो
हाम्रो सरकारको कुरा होइन भनेर कसरी पाइयो र? अस्ट्रेलियामा लामो 1-1.5 महिनाको कन्सर्ट लिएर जाने मदन कृष्ण हरिवंशलाई कुन पत्रकारले गरेर बुम तेर्साइदिएपछि के बोल्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सुविचारित भन्नुभयो अथवा कसरी भन्नुभयो, त्यसबाट उत्पन्न परिस्थितिका कारणले उहाँहरूले चाहिँ हामीबाट गल्ती भयो माफी पाऊँ भनेर भन्नु पर्यो। त्यहाँ त रविजी र श्रीको बिचमा त हाम्रा सर्वप्रिय सर्वमान्य महजोडी परिसक्नुभयो, अब अरूको के कुरा?
होइन, त्यही त, त्यो त पर्नुभयो। तर आखिर यो त एउटा के भन्दाखेरि हाम्रो शास्त्रमा, तर्कशास्त्रमा यसलाई वितण्डा भन्छ क्या। वितण्डा भने के भनेर भन्दाखेरि तर्क चाहिँ यो ठिक हो, सत्य चाहिँ यहाँ छ, तर तेरो सत्यलाई मिचेर मेरो सत्य स्थापित गर्छु भन्ने खालको कुरा हो नि त। बलका आधारमा सत्य स्थापित गर्ने, त्यसलाई चाहिँ यो अपिल टु पपुलिस्ट पनि भन्छ, धेरै मान्छेलाई जनप्रियता, एउटा लोकप्रियताको
लोकप्रिय भनौँ न, लोकप्रिय त अलि राम्रो शब्द भयो।
त्यसलाई गुहार मागेर अनि त्यसलाई आफ्नो पक्षमा पारेर भ्रमित गर्ने कुराहरू हो। त्यस कारण यो मेरो भनाइ के भने राज्यले यदि सिरोहियाको अनुसन्धान गर्छ भने गर्न पाउँछ, मिडियाले ट्रायल गर्नु हुँदैन, त्यो ट्रायल गर्ने र त्यसलाई सजाय दिने र गल्ती र सत्य होइन भन्ने कुरो राज्यको न्यायपालिकाको कुरा हो, उसले अनुसन्धान गर्न पाउँछ। अनि फेरि उसलाई सजाय नै पनि त गरिसकेका होइन नि त, अहिले त अनुसन्धान हो नि। भोलि प्रहरीले अनुसन्धान गर्दा सरकारी वकिलले त्यो सबै हेर्दा मुद्दै चलाउनु पर्ने रहेन रहेछ भने त मुद्दा नचलाउने भनेर सिद्ध्याउँछ, सिद्धियो।
सिरोहियाजीले नै दिएको 10वटा स्पष्टीकरण जस्तै पनि हुनसक्छ नि, किनभने त्यो त अरूको मात्रै होइन, गोपाल पराजुलीदेखि लिएर यी त चर्चित पात्र भए। हाम्रै तपाईँ हाम्रै गाउँठाउँमा पनि पहिले त जन्ममिति लेखिने समय हुन्थ्यो, जन्ममिति लेखिँदैन थियो, यति वर्ष भनेर लेखिन्थ्यो। अनि एउटै मान्छेको हातले लेख्दाखेरि फरक फरक जन्ममिति पर्या पनि हुनसक्छ, प्रशासनकै कमजोरी पनि हुनसक्छ,
होइन, त्यस्तो हुनसक्छ। त्यस्तो चाहिँ के भन्दाखेरि त्यो ठुलो कुरो होइन, भोलि अदालतले हेरेर प्रमाण बुझेर गर्ने कुरा हो। अनुसन्धान गर्दाखेरि अहिले त्यसलाई चाहिँ ठुलो राजनीतिकरण गर्नु आवश्यक छैन र उसलाई पक्राएर अनुसन्धान गरेकै कुरामा यो मेरो जित हो भनेर अर्कोले ठान्छ भने त्यो पनि गलत कुरा हो। र त्यहाँनिर आएर मिडियाले अहिले सिरोहिया अपराधी हो, अहिले सिरोहिया अपराधी होइन भनेर मेरो बार एसोसिएसन वक्तव्य निकाल्ने, पत्रकार महासङ्घ वक्तव्य निकाल्ने, कोही पत्रिकाले सिरोहियामाथि अन्याय हो भन्ने, कुनै अन्तर्राष्ट्रिय संस्था वक्तव्यबाजी गर्ने भनेपछि त गरिबले त न्याय पाउने होइन रहेछ, न्याय त समग्र धनीको चर्चाको विषय मात्रै रहेछ नि त, सिन्डिकेट रहेछ नि त।
सिन्डिकेट रहेछ।
त्यसकारण मेरो चाहिँ भनाइ के हो भने म सिरोहियासँग मैले पनि चिनेकै मान्छे हो, अनुसन्धान गर्न देऊ। एउटा कुरा त सिरोहियालाई म निर्दोष हुँ भनेर प्रमाण पेस गर्ने अधिकार पनि छ। यदि म निर्दोष हुँ भनेर सिरोहियाले प्रमाण पेस गर्न नसक्दा राज्यले तिमी अपराधी हो भनेर प्रमाण पुष्टि गर्नुपर्ने हुन्छ, त्यतिकै लगेर त हुँदैन। भनेपछि त्यो कुरा एउटा निश्चित समयका लागि हो र त्यस समयभित्र त्यो समाप्त हुन्छ भने यसलाई यत्रो ठुलो विवाद बनाएर चर्चा गराउनु पर्ने कारण होइन, मेरो भनाइ यो हो। त्यसकारण यो भने
सिरोहियाजीले भने जस्तो आफूले प्रहरीले बोलाएको भए म प्रतिष्ठाविहीन मान्छे पनि होइन, लुकेर भागेर जाने मान्छे पनि होइन, फेरि अहिलेदेखिको होइन उहिलेदेखिको कुरा हो। त्यसैले कम्तीमा आफूलाई चाहिँ परामर्शका लागि, सहयोग गर्नका लागि भनेर ल्याउँदा हुन्थ्यो, मिडिया हाउसमै आएर गिरफ्तार किन गर्नुपर्दथ्यो भन्ने तर्कमा पनि त अर्थ होला।
त्यो चाहिँ उहाँको एउटा के भन्दाखेरि अहङ्कार हो। हिजो गिरिजाप्रसाद कोइरालालाई पक्रिएन पुलिसले, हिजो मनमोहन अधिकारीलाई पक्रिएन पुलिसले, हिजो माधव नेपाल सबैलाई त घरमै पक्रियो नि त। उहाँका घरमा गएर उहाँले पक्रिँदा राज्यको पुलिसले उहाँलाई घरमा आएर लाँदाखेरि उहाँलाई के लागिराखेको छ भने म भयङ्कर ठुलो मान्छे हुँ, पुलिस वाहियात हो भन्ने लाग्यो हुनाले त्यो अहङ्कार हो। त्यो त राज्यको निकाय हो, राज्यको निकाय उहाँको कार्यालयमा गएर उहाँलाई लिएर जाँदा हुन्छ। पहिलो कुरो पक्राउ पर्नु नै अपमान हो भन्ने कुरा उहाँ किन सोच्नुहुन्छ?
त्यसो त मैले तपाईँसँग यो विषयमा संवाद गर्नु अगाडि यसको पूर्व सन्ध्यामा भएको चाहिँ के थियो भन्दा प्रहरीसँग अरूहरूसँग थुप्रैसँग मैले सोच्दाखेरि एकैपटक धनुषाबाट पक्राउ पुरी जारी भएर पक्राउ गरेको होइन रहेछ। 8-9 पटकसम्म सिरोहियाजीको घरमा प्रहरीहरू पटक पटक गएको, बोलाएको, आउनुहोस् भनेको, त्यसलाई व्यवस्था गरे पछाडि मात्रै त्यसको चुडान त त्यस्तो भएर छ।
अझै त्यति भन्दाखेरि प्रहरीले उहाँलाई तपाईँ आउनुहोस् भनेर भन्नुपर्ने दायित्व नै छैन। जब अदालतले वारेन्ट दिन्छ प्रहरी उहाँको घरमा गएर ल्याउन सक्छ, जोसुकैको घरमा गएर ल्याउन सक्छ। मलाई नि भोलि पक्रियो भने मैले पनि कराउन पाउने, त्यो राज्यको निकाय हो, राज्यको सङ्गठित संस्था हो, राज्यको अनुसन्धान गर्ने निकाय हो, त्यो जान पाउँछ, त्यसको अधिकार क्षेत्रमा प्रश्न उठाउनै हुँदैन। अर्को कुरो मेरो घरमा आयो भन्दाखेरि एउटा कुरा म उहाँलाई एउटा प्रश्न के गर्न चाहन्छु यहाँबाट भनेर भन्दाखेरि उहाँ जस्ता मान्छेले त बोल्न सक्छन्, मेरो घरमा आएर किन पक्रिस् भन्छन्। अहिले तपाईँको प्रहरीभित्र हेर्ने भने सयौँ मानिसहरू छन् जो गरिब छन्, जसको 90 दिनमा अदालतमा पेस हुँदा अदालतले यो नठहर्ने भनेर छोडिदिन्छ, थुनामा राख्नु पर्दैन भन्छ, प्रहरीले थुनामा राख्छ। यसको मतलब के न्याय प्रणाली धनीका लागि फरक र गरिबका लागि फरक हुनुपर्छ? यदि उहाँ माग्नुहुन्छ मेरा घरमै आउनु हुँदैन थियो भने म पनि त आउँथेँ नि तेरामा, तैँले मलाई किन बाटामा पक्रिस् भनेर कुनै अभियुक्तले भन्न पाउँछ र? किन उहाँसँग धन छ त्यसकारण उहाँ ठुलो ऊ गरिब भन्न पाइँदैन। त्यसकारण यदि उहाँले म बोलाउँदा आउँथेँ भन्छ भने त्यो एउटा बाटोमा हिँडिराखेको कोही अर्को व्यक्तिले पनि त मलाई बोला, म आउँथेँ नि, मलाई बाटोमा किन समातिस् भन्न पाउने हक। समानता न्यायमा स्वच्छता भनेको समानता हो।
अब यसलाई उल्ट्याएर हेर्दाखेरि रविजीको समान प्रकृतिको अझ उहाँको त पासपोर्टको पनि कुरा छ, अनि उहाँ चाहिँ त्यसको कारबाहीको दायरामा पर्नु नपर्ने।
अब होइन, त्यसबारेमा अनुसन्धान हुनुपर्छ भन्ने कुरामा विवादै छैन। अब यहाँनिर के भन्दाखेरि उहाँको पनि यो घटनामा अनुसन्धान हुनुपर्छ भन्ने सिरोहियाको कुरालाई गलत भन्नु हुँदैन, म यो भन्छु।
सिरोहियाजीले नभने पनि उनको केसमा उनी गृहमन्त्री हुनुपर्ने मान्छे हो कि यस्तै अनुसन्धानका लागि हिरासतमा रहनुपर्ने मान्छे हो?
होइन, गृहमन्त्री हुनुपर्छ भए पनि अनुसन्धान हुनुपर्छ। अहिले भर्खर हेरौँ न, अहिले भर्खर तपाईँको दिल्लीको मुख्यमन्त्री त जेलमा छ नि होइन र? अहिले चुनाव प्रचारको लागि बाहिर आएको छ। उहाँ किन गृह मुख्यमन्त्रीको विरुद्धमा इन्भेस्टिगेसन गर्न हुँदो रहेछ त? त्यहाँका अन्य मन्त्रीको विरुद्धमा पनि हुँदो रहेछ त। इन्दिरा गान्धीको विरुद्धमा सङ्कटकालको अन्तिम अन्तिमतिर इन्दिरा गान्धीको विरुद्धमा पनि त इन्भेस्टिगेसन भयो नि, इन्दिरा गान्धी पनि त अदालत गएकी हुन् नि त। भनेपछि जम्मै जोसुकै व्यक्तिको बारेमा इन्भेस्टिगेसन हुनसक्छ। बरु तपाईँ र मलाई बढी अधिकार हुन्छ, किनभने हामी त पावरमा छैनौँ नि। हामी पावरमा नभएको हुनाले तपाईँ हामीलाई अलिकति सजिलो हुन्छ। जो पावरमा भएको मान्छेलाई त जब आरोप लाग्छ उसले त आफै भोलिन्टियर गर्नुपर्छ, मेरो इन्भेस्टिगेसन गर्नुहोस् र क्लियर गर्नुहोस्, आफै प्रमाण दिनुपर्छ।
उहाँ पहिले पत्रकार हुँदाखेरि एकदमै चिच्याएर आक्रोशमा, आवेगमा, उत्तेजनामा त अरूलाई त्यही पाठ पढाउनुहुन्थ्यो। त्यो पाठ त आफै सिकायो। यो खालि प्रश्न सिरोहियाजीको मात्रै होइन, रविजीको मात्रै पनि होइन, सबैलाई।
एक्ज्याक्टली प्रवृत्तिको, यो प्रवृत्तिको प्रश्न हो। र एउटा तपाईँको बडा एउटा दर्शनशास्त्रमा के भन्छ भन्दाखेरि एउटा बौद्धिक दर्शन हुन्छ, एउटा जनदर्शन हुन्छ क्या। यो जनदर्शन भनेको कस्तो हुन्छ अरे भन्दाखेरि, जस्तो हाम्रो समाजको जनदर्शन कस्तो छ भन्दाखेरि, जस्तो दाजु र बहिनी थिए, दाजु आयो बहिनीले नमस्ते गर्नुपर्छ, दाजु र बहिनी भएको ठाउँमा काका आयो दुइटैले काकालाई नमस्ते गर्नुपर्छ, काका त्यहीँ थिए बडाबाबु आए बडाबाबुलाई नमस्ते गर्नुपर्छ, बडाबाबु पनि त्यहाँ थिए अब हजुरबाबु आए हजुरबाबुलाई नमस्ते। हाम्रो समाज तल्लोले माथिल्लोलाई नमस्ते गर्दै जाने, पावरमा बसेपछि ठुलो हुन्छ भन्ने हो। तर लोकतन्त्रको अर्थ चाहिँ के हो भने पावरमा बस्ने चाहिँ सेवक हुन्छ, जनता चाहिँ मालिक हुन्छ। तर दुर्भाग्य यो देशको लोकतन्त्रमा के भयो भन्दाखेरि मालिक हुनका लागि नेता हुने भन्ने हो। जबसम्म पत्रकार हुनुहुन्थ्यो रविजी त्यही भन्नुहुन्थ्यो, जब मालिक बन्नुभयो गृहमन्त्री बन्नुभयो उहाँले पनि यही भन्न थाल्नुभयो। सिरोहियाजीले पनि आफूलाई मालिक ठाने हो, त्यस कारण गरिबलाई पो पक्रिनुहुन्छ त, म धनीलाई पक्रिनुहुन्छ अफिसमा आएर भन्ने त्यो त कुन ठानै हो नि त। त्यसकारण यो जनदर्शन नै गलत भएको हुनाले यो देशको जुन यो लोकतन्त्र हो यो लोकतन्त्रलाई पनि अप्ठ्यारोमा पार्यो। दुर्भाग्य हामीले एउटा जबरजस्त एउटा समाजमा क्रिएट गर्नुपर्ने सङ्कथन के हो भने तिमी शासनमा बसेका नेताहरू मालिक होइनौ, तिमी माननीय पनि होइनौ, तिमीलाई माला लाउने पनि होइन, तिमी सेवक हौ, तिमीलाई सेवा गर्ने होइन, तिमीले सेवा गर्ने हो भन्ने खालको कुरो बौद्धिकहरूको एउटा चाहिँ विमर्श निर्माण देशमा हुन सके यी कुराहरू हट्ने हुन्। होइन त यही कुरा हुने रहेछ भनेपछि अहिलेसम्म आउँदा एउटा कुरा के प्रश्न भयो भने राजनीतिमा जान चाहने मान्छेले जनताको सेवा र लोकतन्त्रको सेवाको लागि होइन, आफू मालिक हुन जान चाहने रहेछ र हरेक व्यक्ति जो चुनावमा जान चाहन्छ त्यो मालिक हुने रहरले जाँदो रहेछ भन्ने कुरा त प्रश्न हो नि त। यो कुरालाई
यो सम्भवतः यो 15-20 दिनका यो घटनाक्रम चलिरहँदाको यो दुर्लभ अन्तर्वार्ता किन होला भने यहाँ त कि सिरोहियाजी ठिक, उहाँ लोकतन्त्रको मसिया, उहाँलाई गिरफ्तार गर्नु भनेको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भन्ने भाष्य छ। हामी मुल्दार भनिने सञ्चार माध्यम हेरौँ, पत्रकार हेरौँ, मिडिया एलायन्सहरू हेरौँ, मिडिया सोसाइटी हेरौँ, सबैले त्यही भन्छन् अन्तर्राष्ट्रिय जगतसम्म। अनि अर्का थरीले भन्छ होइन सबैको सर्वमान्य चाहिँ रविजी, रविजी भने त मान्छेभन्दा माथि भगवान् हो, देउता हो, उहाँले जे पनि गर्नुहुन्छ, जे पनि गर्न मिल्छ, उहाँले त जतिवटा पासपोर्ट राखे पनि हुन्छ, जतिवटा नागरिकता राखे पनि हुन्छ, जे जे गरे पनि हुन्छ। यी दुईटा अतिहरूका बिचमा हामीले चाहिँ गुण र दोषका आधारमा यो ठिक यो गलत, यो मामलामा यो ठिक यो मामलामा यो गलत भन्न त सक्नु पर्यो।
त्यही कारण मेरो चाहिँ एप्रोच अस्तिदेखि मैले लेखेको पनि त्यही, मेरो के भन्छु भन्दाखेरि रवि लामिछानेमाथि दुईटा पासपोर्ट दुईटा नागरिकताको प्रश्न उठ्दाखेरि पनि मिडियाले ट्रायलै गर्यो, बाह्र भाइले त ट्रायलै गरे हो नि त। ऊ गलत हो भनेर पहिल्यै फैसला गरिदियो, त्यसले अदालत पनि प्रभावित भयो होला, ठिक छ, यदि उसको त्यो हो भने इन्भेस्टिगेसनमा जानुपर्छ र रवि लामिछानेले त्यसलाई पनि सहयोग गर्नुपर्छ। रवि लामिछानेले मलाई चाहिँ चितवनका जनताले जिताए, म अहिले चाहिँ स्वतन्त्र हुँ, म युवाहरूको नेता हुँ, त्यसकारण मलाई कानुन लाग्दैन भन्ने भाव त उनले पनि निकाले, त्यो गलत थियो। तर तैपनि मिडियाले ट्रायल गर्नु हुँदैन मेरो भनाइ हो। यो सिरोहियाको कुरामा उनी पत्रकार होइनन्, यो कुरामा म प्रष्ट छु र प्रष्ट हुनुपर्छ सबैले भन्छु। उनी पत्रिका हाउसका मालिक हुन्, उनी पत्रकार किन होइनन् भन्ने कुरो लजिकल्ली त बोल्नु पर्यो नि। उनले त त्यो बेच्न पाउँछन् नि त, बेच्न पाउँछन् पाउँदैन। भोलि मानौँ न उनले तल नवलपरासीको त्यो चौधरी गाउँसँग उनको कान्तिपुर सट्टापट्टा गरे अरे, विनोद चौधरी चाहिँ मालिक हुन्छ, उनी चाहिँ उहाँका मालिक हुन्छन्।
यही कान्तिपुर मैले केही साता अगाडि कुरा गरेँ त श्याम गोइङ्काले खोल्या हो नि कान्तिपुर।
त्यही त हो। भनेपछि यो त कम्पनी हो, उहाँले बेचेर जाँदा त्यति बेला पत्रिका हुन भन्न पाउनुहुन्छ। यति धेरै ठुलो कुतर्क, यो कुतर्क हो तर यो कुतर्कमा उनी पत्रकार होइनन् भन्ने कुरामा स्पष्ट अडान मेरो छ, तर उसले पनि न्याय पाउनुपर्छ र ऊमाथि पनि यो मिडिया ट्रायल हुनु हुँदैन, प्रहरीलाई इन्फ्लुएन्स गर्ने, सरकारी वकिललाई इन्फ्लुएन्स गर्ने, अदालतलाई इन्फ्लुएन्स गर्ने गर्नु हुँदैन। र रवि लामिछाने पावरमा बस्दाखेरि उनले आफूलाई जोगाउन पनि मिडिया ट्रायल गराउनु हुँदैन र उनले पनि इन्भेस्टिगेसनमा सहयोग गर्नुपर्छ। अब उहाँहरूको यो कुरामा हामीले जुन एउटा चाहिँ स्वतन्त्र र निष्पक्ष अडान राखेको छ, यो निष्पक्ष अडान अहिलेसम्म मानिसहरूले नराखेकै कारणले दुईतिर बग्या हो। त्यसकारण डराउनु हुँदैन, मेरो भनाइ यही हो र हामीले निष्पक्ष ढङ्गमा बोल्नुपर्छ। त्यसकारण अहिले मेरो विचारमा कानुनको दृष्टिकोणबाट हेर्दाखेरि सर्वमान्य सिद्धान्त न्यायको के हो भने जबसम्म दोषी प्रमाणित हुँदैन त्यो निर्दोष हो। सिरोहिया निर्दोष नै हो, उसलाई निर्दोष नै मान्नुपर्छ। तर उसका बारेमा अनुसन्धान गर्न पाउने राज्यको अधिकार हो, नागरिकको चाहना हो, त्यसकारण त्यो हो। अब त्यसै गरी रवि लामिछानेमाथि पनि जुन दोष लागेको छ ऊ निर्दोषै हो, उसलाई दोषै लागेको कारणले सहकारी महाशय सहकारीको भ्रष्ट हो, ऊ निर्दोषै हो। तर उसलाई पनि इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण न्यायको रोभित्र हेर्दाखेरि जो मान्छेमा लाग्छ उसले सहयोग पनि गर्नुपर्छ, सहयोग गरेर के भन्दाखेरि अनुसन्धानलाई सहयोग पनि गर्नुपर्छ। तर मिडिया ट्रायल यो चाहिँ भनौँ न सबैभन्दा ठुलो कुरो मलाई लागेको चाहिँ, अब अरूले जे जे गरे, मेरो संस्था कानुन व्यवसायीको संस्था त निष्पक्ष न्यायमा लड्ने हो नि, उसले भोलि वकालतमा पनि जानुपर्छ। तर मैले पनि भोट हालेको संस्था थाहा नै नपाई डङ्गै भोलिपल्ट पत्रकार भनेर त्यो के भन्छ भन्दाखेरि यो विज्ञप्ति निकाल्छ। बार एसोसिएसनले नै विज्ञप्ति निकालेपछि भोलि सिरोहियाको विरुद्धमा कसैले बहस गर्न जानुभयो त? मेरो अध्यक्षले नै बोल्छ ऊ त निर्दोष छ भन्यो भने भोलि राज्यले मलाई तँ पनि मेरो तर्फबाट बहस गर भनेर माग्यो भने त मैले त जानु भएन नि त। यो खालका संस्थाहरूले आफ्नो विवेक नबुझेको कारणले महासङ्घदेखि लिएर मेरो यो लयर एसोसिएसनले समेत, बार एसोसिएसनले समेत आफ्ना दायित्व र आफ्ना लिमिटेसन नबुझेका कारणले यी कुराहरू जन्मिरहेछ।
प्रश्नकर्ता र प्रस्तोताको सामान्यतया धारणा हुँदैन भनिन्छ। मैले अहिलेदेखि मात्रै होइन, मैले चाहिँ गोविन्द केसीको अनसनको विषयमा चाहिँ हाम्रै सञ्चारकर्मी विशेष गरी सम्पादकहरूले चाहिँ त्यति बेला हो, खास त 12 भाइ भनेर चाहिँ त्यति बेलादेखि सुरु हो। 12 जना सम्पादकहरूले चाहिँ 5-7 वर्ष अगाडि गोविन्द केसीको सत्याग्रह, अनसन भनौँ, सत्याग्रह भनौँ, जे भनौँ, सत्याग्रहको पक्षमा के अरे ऐक्यबद्धता जनाएर विज्ञप्ति जब जारी गर्नुभयो त्यहाँदेखि त्यो सिन्डिकेट सुरु भएको हो के पछिल्लो चरण। किनभने अहिले गोविन्द केसीको माग ठिक थियो कि थिएन, पहिले पहिलेका अनसनलाई कसरी त्यसलाई अनुमोदन गरिन्थ्यो र अहिले त कहिले अनसन सुरु गर्नुभयो र कहिले तोड्नुभयो कहिले छोड्नुभयो कसैलाई थाहा पनि भएन, बेखबर हुन थाले। अहिले व्यक्तिगत रूपमा ती 12 जनालाई सोध्ने हो भने धेरैले हामीले त गोविन्द केसीको एउटा तहको एउटा मुद्दासम्मलाई ठिक भनेको थियौँ, हुँदा हुँदा उहाँ त अख्तियार प्रमुख, सरकार प्रमुख, राज्य प्रमुख सबै कुरा भन्दै आउनुभयो, कसको भेस्टेड इन्ट्रेस्टमा गर्नुभयो, भलै उहाँको साधकीपन उहाँको निष्ठामा प्रश्न नहोला, तर त्यो एजेन्डा के भयो भन्ने कुरा त अहिले अदालतले दुर्गा परसाईलाई चाहिँ त्यसलाई सम्बन्ध दे भनेर भनिदियो नि त, अदालतभन्दा माथि त केही छैन। त्यसैले गर्दाखेरि त्यस्तो त्यस्तो एउटा एउटा विषयमा चाहिँ कार्टेलिङ अथवा सिन्डिकेट जस्तो न कानुन व्यवसायीले गर्नुहुन्छ न त पत्रकारले गर्नुहुन्छ।
गर्नु हुँदैन हो, एक्ज्याक्टली मेरो भनाइ नै त्यही हो। यही कुरो अस्ति बारको सम्मेलनमा पनि हामीले उठायौँ र हामीले के पनि माग गऱ्यौँ भन्दाखेरि अब समग्र रूपमा नेपालको बार एसोसिएसन को पुनर्संरचना हुनुपर्छ। यसरी भएन, यो खर्च गरेर जित्ने, राजनैतिक पार्टीका सङ्गठन बनाएर बारमा जित्ने, अनि बारले न्यायाधीश नियुक्त गर्ने, बारको अध्यक्षले आफ्नो प्रतिनिधि न्याय परिषदमा पठाएर न्यायाधीश नियुक्त गर्ने, अनि फेरि आफै बहस गर्न जाने, अनि त्यसपछि ठुल्ठुला मुद्दा ल्याउने, अनि त्यसपछि अदालतमा के भन्दाखेरि पूर्व बारका अध्यक्ष भएका कुनै एउटा ठुलो मुद्दा पर्यो भने पूर्व अध्यक्ष भएका 7 जना 8 जना 9 जना जाने, अनि त्यो एउटा साइकोलोजिकल प्रेसर क्रिएट गर्ने अदालतलाई, यदि यो मुद्दामा हामीले भने जस्तो फैसला आएन भने तँलाई महाअभियोग, तैँले नै प्रधान न्यायाधीश हुन पाउँदैनस्, तेरा विरुद्धमा अब समाचार निक्लिन्छ, समाचार लेखाउँदा हामी छौँ भन्ने खालको एउटा मनोविज्ञान बनाउने र समग्र संस्थालाई एउटा भाइरसको जस्तो, एउटा त्यो कोभिड भाइरस लागे जस्तो कमजोर बनाउने एकापट्टिको स्थिति छ। त्यो सिन्डिकेट यदि संस्थाले र व्यावसायिकहरूले सिन्डिकेट बनाएर जाने गएपछि त कुनै पनि चिज बाँच्दैन नि। आज न्यायको यत्रो कुतल बितल जे भएको स्थिति छ यिनै संस्थाहरूका कारणले गर्दा हो। र वास्तवमा सिन्डिकेट चलाउने, पत्रकारभित्र सिन्डिकेट चलाउने, व्यापारमा सिन्डिकेट चलाउने, वकालतमा सिन्डिकेट चलाउने पनि त आखिरी बलिया त यिनै कारणले भएको छन् नि। यी सिन्डिकेटवालाले यिनै मान्छेहरू पक्रिएका छन्, 10 जना पत्रकार पक्रिएका छन्, उसको पेपरबाट न्युज आउँछ, 10 जना वकिल पक्रिएका छन्, उनीहरूका लागि न्यायाधीश, उनीहरूका लागि वकालत हुन्छ, यिनैले नियुक्त गरे न्यायाधीश अदालतमा पुगिरहेछन्, उनीहरूबाट न्याय आउँछ, अनि त्यसका पछाडि उनीहरू राजनीतिक पार्टीसँग जोडिएका छन्, त्यहाँ चन्दा दिएका छ राजनीतिक पार्टी। भन्दाखेरि मैले यही अर्थमा अघिको सार संक्षेपमा मैले भनेको बाहिरबाट हेर्दा त फर्सी ठिक छ, भित्र कुहिएको भने यही हो। यो फुट्ता जुन गनाउँछ नि, यसको कुनै मतलब एउटा चाहिँ अहिले अनुमान गर्न सकिने स्थिति
हामीले कुराकानी गर्दा गर्दै यो प्रसारितभन्दा केही अगाडि छायाङ्कन भएका कारणले पनि सर्वोच्च अदालतमा गृहमन्त्रीबाट यो सहकारीको विषय किनारा नलागुन्जेलसम्म उहाँलाई निलम्बन गरियोस् भनेर पहिले प्रशासनले दरपिट गरेको थियो। अहिले त्यो दर्ता भयो। दर्ता भएर बुधबारकै लागि भनेको आज संवाद प्रसारित हुने दिनकै लागि पेशी पनि तोकिया छ। यो कति रोमाञ्चक रूपमा, यसलाई त असाध्यै ठुलो रोमाञ्चक खेल, यतातिर उतातिर विपक्षीबाट यसको नेतृत्व गगन थापाले गरिरहेका छन् र यतापट्टिबाट यसको नेतृत्व चाहिँ रवि लामिछानेले गरिरहेका छन्। रवि लामिछानेभन्दा पछाडि त्योभन्दा ठुलो सहकारीको सबभन्दा ठुलो धेरै घोटाला त एमालेका अधिकांश नेताहरू त्यसमा पर्छन् र कार्यकर्ता त पर्ने नै हुन्छन्। त्यसैले त्यसको पछाडि चाहिँ पृष्ठपोषण गर्न केपी ओलीजी हुनुहुन्छ भनेर यो खेल कतिको रोमाञ्चक लागिरहेछ तपाईँलाई?
अब म उहाँहरूलाई के मात्रै भन्छु भन्दाखेरि अदालतको दैनदैनिक त्यो व्यवहारमा म संलग्न हुन्न, म अदालत पनि जान्न, म पढाएर बस्छु। कतिपय साथीहरूले सूचना दिँदाखेरि आज यस्तो जारी भयो, आज यो फैसला भयो, आज यो भयो, त्यो भयो भनेर सुनाउनुहुन्छ। यो टोटल यो प्रक्रिया हेर्दाखेरि एउटा सिन देखिन्छ, भित्रपट्टि यसको के भन्दाखेरि रियल कज त भित्र भनौँ न, जस्तो बुद्धले भनेको जस्तो कज हुन्छ, यो बाहिर देखिएको त जम्मै इफेक्ट मात्रै, परिणाम मात्रै हो, त्यो कज त त्यहाँभित्र छ। म उहाँहरूलाई यति मात्रै के भन्न चाहन्छु यसबारेमा भने तपाईँहरू जे गर्दै हुनुहुन्छ यो यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने नगर्नुहोस्, देश मर्छ। उहाँहरू जतिका बुद्धिमानी मान्छेले, गगनजी, रविजी, केपीजी जो जो हुनुहुन्छ, तपाईँहरू नगर्नुहोस् यो। इतिहासले कसैलाई पनि बाँकी राख्दैन। यदि तपाईँहरूले गर्नुभयो र यो देश चाहिँ फेरि अर्को एउटा सङ्कटमा गयो भने तपाईँहरूलाई इतिहासले राम्रो मान्दैन। मेरो अनुरोध हो तपाईँहरू नगर्नुहोस्। अब बाँकी कुरामा त्यहाँभित्रका यी जम्मै कुरामा टिकारामजीलाई मैले के भन्नुपर्छ भने म दैनिक जान्न बुझ्दिनँ त्यो के हो भन्ने खालको कुरो। यथार्थमा भन्ने हो भने मलाई उति बेलाको सम्झिन्छु, म जति बेला वकालतमा आएँ, म वकालतमा आउँदाखेरि शम्भुप्रसाद गेवाली जस्ता न्याय वकिलहरू थिए, वासुदेव ढुङ्गानाहरू जस्ता थिए। म वकालत गर्छु कि गर्दिनँ भन्ने पनि मलाई लाग्थ्यो, म बढी टिचरै हुन्छु जस्तो लाग्थ्यो। तर एउटा कार्यक्रमको क्रममा शम्भुप्रसाद गेवालीले के भन्नुभयो भन्दाखेरि हाम्रो बार चाहिँ यो अब एकदम सक्षम छ, समृद्ध छ, किनभने अहिले यस्ता युवाहरू मास्टर डिग्री पढेर आएका युवाहरू वकालतमा आए उहाँले भन्नुभयो। र हामी युवाहरू बहस गर्न जाँदाखेरि हरगोविन्द सिंह प्रधान उनले प्रश्न सोधी सोधी इन्करेज गराएर 1 घन्टामा हुने बहस 2 घन्टा लगाउँथे, हामीलाई पढाउँथे पनि त्यहीँ, विश्वनाथजी भनौँ, कृष्णजङ रायमाजी, त्यो थियो र हामी त्यहाँ गयौँ। तर आजको अदालत यथार्थमा भन्दाखेरि यसलाई अदालतको सम्मानपूर्वक मलाई सम्मान, अदालतको गेटभित्र छिर्दा मलाई सम्मान हुँदैन। त्यसकारण म बहस गर्न एकाध मुद्दामा जान्छु, म त्यो एउटा भन्नुपर्ने केही मेरा आफ्ना कुरा राख्छु। तर आज अदालतमा यो कसले क्रिएट गर्यो? यो बेन्चमा बस्नेले पनि क्रिएट गरे हो र बाहिर कालो कोट लगाउनेले पनि गरे हो। त्यसकारण यो फोहोर आज निर्माण जसले जसले गरेको छ त्यो फोहोरलाई राजनीतिले संरक्षण गरेको छ, त्यो फोहोरलाई यो प्रेसले संरक्षण गरेको छ, त्यो फोहोरलाई अहिलेका नयाँ युवा बायोलोजीलाई आइडियोलोजी बनाएर आउनु भएको छ नि, युवा भयो कि राम्रो हुन्छ भन्ने जुन बायोलोजीलाई आइडियोलोजी बनाएर आउनु भएको छ उहाँहरूले गर्नुभएको छ। म उहाँहरूलाई यति मात्रै अनुरोध गर्छु कि तपाईँहरू गर्न सक्नुहुन्न भने जति गर्नुभएको छ चुपचाप लागेर बस्नुहोस्, तर यहाँभन्दा ज्यादा नबिगार्नुहोस्। यहाँभन्दा ज्यादा बिगार्नुभयो भने यो देश नबाँच्ने गरी समाप्त हुन सक्छ। उहाँहरूलाई अनुरोध मात्रै गर्न सक्छु म।
तपाईँले न्यायालयको कुरा गरिहाल्नुभयो। पूर्व प्रधान न्यायाधीश भइसकेका चोलेन्द्र शमशेर राणाको अथवा गोपाल पराजुली लगायतहरूले अहिलेको यो सन्दर्भ कुरा गर्ने हो भने यो त यति अनुन्याश्रित रहेछ कि के अरे सञ्चार पनि मिडिया ट्रायल भएको छ, त्यस पछाडि राजनीतिज्ञले त अब कसलाई न्यायाधीश बनाउने, रोल क्रममा को हुने भन्ने कुराको छलफल अमुक व्यक्तिको घरमा अमुक अमुक बसेर भनेर उहाँहरू आफैले त्यसलाई के अरे खोलाखोल गरिरहनु भएको छ, पोलापोल गरिरहनु भएको छ।
होइन, अब त्यो छ। मैले अब उहाँहरूका यी जम्मै कुराहरू कहाँ कहाँ के के छन् मलाई थाहा छैन, तर एउटा समय सन्दर्भ आयो र मलाई सर्वोच्च अदालतको न्यायाधीश हुन तपाईँहरू जस्ता केही मान्छे जानुपर्छ भनेर एउटा लबीबाट धेरै प्रयत्न गरे अनि केही न्यायाधीशहरू पनि त्यसमा गए र एउटा निश्चित अवस्था पुग्यो। एउटा निश्चित अवस्था पुग्दाखेरि मैले पनि ठिकै छ नि त, मेरो नेचर पनि होइन न्यायाधीश बन्ने, म यो बेन्चमा बिहानदेखि बेलुका बस्न पनि सक्दिनँ, हुँदैन भन्ने कुरामा होइन, तपाईँहरू जस्ता केही अलिकति जुरिस्प्रुडेन्स बुझेका मान्छेहरू गइदिनुपर्छ भन्ने तरिकाले भने निकै लामो समय पछाडि अहिले मरेर गए तिनी त्यो रविन्द्र अधिकारीले धेरै पुस गरेका थिए, तपाईँ गइदिनु पर्यो गइदिनु पर्यो इत्यादि भन्ने तरिकाले। अनि त्यसपछि मैले पनि ल त त्यसमा ठिकै छ हुन्छ भनेर भने। एक दिन बिहान मेरो कलेजमा एकजना मेरो विद्यार्थीको बाबु भनेर कोही व्यक्ति आए अनि उनी आएर मैले छोराछोरीको बारेमा कुरा गर्न होला भनेर मैले अफिसमा आउन दिएँ। आइसकेपछि उनले के भने भन्दाखेरि अब सरको न्यायाधीश हुने कुरा रहेछ, लास्ट अवस्थामा बिगार्न सक्छन्, यी मोराहरू पैसा नखाइकन गर्दैनन्, यो उसलाई यति उसलाई यति उसलाई यति दिनुपर्छ, 1 करोड के अरे कानुन मन्त्रीलाई दिनुपर्छ, 1 करोड 1.5 करोड त्यो न्याय परिषदका सदस्यहरूलाई दिनुपर्छ, सरको तर्फबाट म 5 करोड रुपियाँ म पेमेन्ट गर्छु, पछि मलाई सहयोग हुनुपर्छ भनेर फ्याट्ट भन्यो। मलाई त त्यो भाउन्न तपाईँको के भन्दाखेरि आगो निक्ल्यो मेरो मुखबाट। मैले उसलाई कठालामा समातेर पछार्दै तल निकालेँ। त्यसपछि क्याम्पस चिफ त्यो हाम्रो कुमार इङ्नाम उहाँहरू आएर त्यसपछि एक दुई झापड पनि दिएँ मैले, दिएकै हो, यो आज मैले बोलेको कुरो हो। उनलाई लखेटे हेर्नुहोस् त्यस्तो छ। त्यही दिनबाट मैले भने यो न्यायाधीशको कुरो फेरि गऱ्यो भने मलाई म हिर्काइदिन्छु। फेरि त्यसको केही दिन पछाडि एकजना वकिल म कहाँ आयो हेर्नुहोस् बेलुका, मैले पढाएको विद्यार्थीलाई लिएर एकजना वकिल आयो। उसले के भनेर बार्गेनिङ गर्छ भन्दाखेरि दोस्रो न्यायाधीशको नाम लिएर उहाँको छोरीलाई पनि पछि न्यायाधीश बनाउनुपर्छ, तपाईँ अलिकति अगाडि गएपछि मलाई पनि त्यहाँ ल्याउनुपर्छ भन्नुभएको छ, त्यसपछि उहाँले सहयोग गर्नुहुन्छ। मैले भने तपाईँ यहाँबाट तुरुन्त निक्लिएर गइहाल्नुहोस् र जो ल्याएको मान्छे थियो उसलाई मैले भने तपाईँलाई लाज लाग्दैन होइन, यस्तो फोहोर भइसकेको छ, यो बारेमा कुरा गर्न घिन लाग्छ अब। तर मेरो चाहिँ मान्यता के हो भने म एउटा आशावादी मान्छे हुँ। अघि तपाईँले त्यो तपाईँको कार्यक्रमको शीर्षक भनौँ नि, अँध्यारोबाट उज्यालोतिर जानुपर्छ, म अँध्यारोबाट उज्यालो हेर्ने मान्छे हुँ। त्यसकारण म के भन्छु भने यी चिजहरूलाई हामीले औषधि गर्दै हटाउँदै नै जानुपर्छ, नत्र देश बाँच्दैन। त्यसकारण हामीले आह्वान गर्ने कुरो के हो भने हाम्रो दर्शन, हाम्रो समाजको मूल्य मान्यता सबै कुरा हेर्दा तपाईँहरू यी कुरा गल्ती गर्दै हुनुहुन्छ, गलत नगर्नुहोस् भनेर हामीले अरदास गरेर अगाडि जाने कुरा हो। तर उहाँहरूले यति पनि बुझ्नुहुन्न भने त्यो उहाँहरूको लागि भोलि प्रब्लम हुन्छ, हाम्रो लागि होइन, उहाँहरूको लागि प्रब्लम हुन्छ। र यति भन्न पनि नडराइकन भन्न चाहिँ के हो भनेर भन्दाखेरि मलाई जे गरे गरून् भन्ने एउटा चाहिँ आत्मबलका साथै बोल्नुपर्छ।
कति असाध्यै क्षणिक स्वार्थ भने बाहिर एउटा कुरा छ होइन, जनताले के गर्छन्, कस्तो किसिमको अभिमत छ, कस्तो किसिमको आक्रोश छ, कस्तो उहपोह छ, कस्तो सूचनाको बाढीको बाहुल्य विस्फोट छ भन्ने कुरा बेखबर भए जस्तै यो यति सानो कुरामा अब रविजीलाई किन के अरे पृष्ठपोषण गरिरहनु भएको छ ओलीजीले भन्दा यो गठबन्धनको सङ्ख्या मिलाउन, उता माधव नेपालजी सर्वोच्चले चाहिँ त्यो वैधानिकता नदियोस् पार्टी फुटेको अशोक राईजीको, त्यस पछाडि उपेन्द्र यादवजीकै पार्टी वैधानिक होस्, त्यही ठुलो आकार होस्, त्यस पछाडि मैले वैकल्पिक उस गठबन्धनका लागि चाहिँ बार्गेनिङ गर्न सक्छु, फेरि प्रधानमन्त्री हुन सक्छु भन्ने। यतापट्टि रविजीले चाहिँ गगनजीले सार्वजनिक रूपमा भने जस्तो केही दिन अगाडि मात्रै होइन हामी त लोकतन्त्रवादी नै हो, केपीजीसँग कति टाँसिने, त्यसैले यतापट्टि आउँ भनेर उहाँले भन्ने भनेको यति क्षणभङ्गुर कि आफू टिक्नका लागि चाहिँ जे पनि गर्ने, कालोलाई सेतो, सेतोलाई कालो, जेसुकै गर्न सक्ने। अब हामी यस्तैबाट साहसित हुन अभिशप्त हौँ।
एक्ज्याक्टली अहिले टिकारामजीले जे प्रश्न उठाउनुभयो यही प्रश्न त्यो इन्डियाको एकजना रविश कि के भन्ने एउटा रविश कुमार भन्नेले यही प्रश्न चाहिँ एकजना त्यहाँको बुद्धिजीवीलाई सोधेको थियो।
रविश कुमार,
उसले त्यो बुद्धिजीवीको जवाब के थियो, म उसको जस्ताको तस्तै सापट लिएर के भन्छु भने जवाहरलाल नेहरू, महात्मा गान्धी, पटेल अनि त्यसपछि वाजपेयी यी सबै स्टेटमेन्ट थिए। त्यसकारण उनीहरू राष्ट्रको बारेमा सोध्थे, जनताको बारेमा सोध्थे। अहिले पछाडिका सबै लिडर हुन्, लिडरले केवल आफ्नो स्वार्थ हेर्छ, उसले राष्ट्र हेर्दैन। भनेपछि यी सबै मानिसहरू लिडर हुन्, लिडरले राष्ट्रको स्वार्थ हेर्दैन। स्टेटमेन्ट तपाईँको हिजो कृष्णप्रसाद भट्टराई एउटा स्टेटमेन्ट थियो, उसले राष्ट्रको बारेमा हेऱ्यो। मैले उदाहरण दिने गर्छु, त्यो दिल्लीको एयरपोर्टमा किन मधेसीहरूलाई आर्मीमा लिँदैन नेपालमा भनेर त्यो पत्रकारले सोद्धाखेरि उनले त्यहाँ जवाब दिएको कुरा थियो के भन्दाखेरि तिम्रो गोर्खा ब्रिगेडमा मधेसीलाई किन तिम्रो इन्डिया भर्ती गर्दैन, त्यो तिम्रो सरकारलाई सोधन पहिला भन्ने जवाब थियो। यो मनमोहन अधिकारीदेखि लिएर हिजो मदन भण्डारीदेखि लिएर यो स्टेटमेन्टहरूको चिन्ता बेग्लै थियो। त्यो मदन भण्डारीमा स्टेटमेन्टसिप थियो भन्ने कहाँबाट देखिन्छ भन्दाखेरि पहिला चाबेलमा राजा श्रीपेच फुकालेर आऊ भनेर उनले भाषण गरे, तर पछि राजासँग भेटिसकेपछि मदन भण्डारीको अर्को एउटा इन्टरभ्यूमा के थियो भने वास्तवमा राजालाई पहिल्यै भेट्नुपर्ने रहेछ, मैले एउटा सामान्य मान्छे पाएँ उनीसँग कुरा गर्दा भन्ने खालको जुन कुरो हो। स्टेटमेन्टहरूले देशको बारेमा सोध्छन्, जनताको बारेमा सोध्छन्, तर लिडरहरूले आफ्नो स्वार्थको लागि सोध्छन्। र त्यसमा पनि हाम्रो एकजना साथी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, उहाँले के भन्नु भने उहाँहरूलाई नेता भन्नु हुँदैन, अब हामीले नेता भन्न बन्द गरौँ भन्ने उहाँको प्रस्ताव थियो।
भारी शब्द हो त्यो, सम्मानित शब्द हो।
उहाँले के भन्नु भने बहुसङ्ख्यामा भन्दा पदवाला भनौँ, गाली गरेर नेता भन्दा पदे भनौँ, यिनीहरू पदे हुन्, यिनीहरू नेता होइनन्, त्यसकारण हामीले पदवाला भनौँ भनेर भन्नुहुन्थ्यो उहाँ। भनेपछि उहाँहरूले आफ्नो
सायद वरिष्ठ अधिवक्ता भनेको देवेन्द्र नेपालीजीले भने हो, काफ्लेजीले, उहाँले पनि भन्ने गर्नुहुन्छ पदाधिकारी।
होइन, रामकृष्ण काफ्ले भन्ने साथी हुन्छ, उहाँले भन्नुभएको पदाधिकारी हो। यो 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 तल उहाँहरूले झरिसक्नुभयो भनेपछि उहाँहरूको बारेमा यथार्थमा म त के भन्न थालेको छु भने उहाँहरूको बारेमा चर्चै बन्द गरौँ। कस्तो एउटा के अरे दार्शनिक आधार, जुन दार्शनिक आधारमा हाम्रो अर्थव्यवस्था रन गर्न सक्छ, हाम्रो लोकतान्त्रिक व्यवस्था रन गर्न सक्छ, हाम्रो शिक्षा रन गर्न सक्छ भन्ने त्यो दर्शनको बारेमा पो छलफल सुरु गरौँ, उहाँहरूको बारेमा छलफल किन गरौँ भनेर मैले के अरे टिकारामजीलाई यो उपन्यास ल्याइदिएर आएको।
हामीलाई विडम्बना के छ भने यो राजनीतिज्ञको मात्रै समस्या होइन क्या। हामीले पुस्तक विमोचन गऱ्यौँ त्यहाँ मन्त्री नै चाहिन्छ, हामीले सहकारीको केही वार्षिक उत्सव गऱ्यौँ त्यहाँ पनि मन्त्री अथवा राजनीतिज्ञ चाहिन्छ, साहित्यको सम्मेलन गरौँ उनीहरू नै चाहिन्छ। कुनसुकै कुरा बिहेमा पनि एकछिन मन्त्रीले पाइलो टेकिदियोस्, भोजमा पनि भतेरमा पनि हुँदा हुँदा क्रियावस्था समेत त्यहाँ आइदियोस् भन्ने मानसिकता हामी जनतामा छ के।
यो त्यो अघि मैले भनेको जनआदर्श, त्यो राजनीति गर्ने मान्छे ठुलो हो भन्ने हाम्रो दिमागमा जुन सङ्कथन गाडिएको छ नि, यसलाई तोड्नु आवश्यक छ। त्यसैले जस्तो केही हप्ता अगाडि हाम्रोमा कलेजमा एउटा भाषा सम्बन्धी सेमिनार भएको थियो। त्यसमा हामीले र यो गोर्खापत्र संस्थानको पहिलाको सम्पादक शरदचन्द्र ओस्तीलाई बोलाएको थियो। उहाँले यति राम्रो प्रेजेन्टेसन गर्नुभयो र त्यहीँनिर एउटा कुरो भने तपाईँहरू कतिलाई स्कुलमा नेपाली भाषा बोल्दा सजाय गरेका थियो भनेर हात उठाउनुहोस् त भन्दाखेरि 100-150 विद्यार्थीमध्ये करिब करिब 75% हात उठाए। हिजो सुधीर शर्माले एउटा कुनै विदेशीलाई अन्तर्वार्ता गर्दै थियो, त्यो विदेशीले ठ्याक्कै यही भन्यो, जो हामी चाहिँ 2 महिना 4 महिनादेखि यो लडाइँ गरिरहेछौँ भाषा सम्मेलनको उसबाट भाषा समाप्त भइसकेको छ।
म त वर्षौँदेखि गरिरहेको छु यसैमा,
त्यही त होइन, हामीले कलेजभित्र क्लासरुममा अहिले लगेका छौँ, क्लासरुममा छलफलमा लगेका छौँ हामीले। किनभने त्यो हामीलाई बाध्यता के भयो भन्दाखेरि यो वर्षको फर्स्ट इयर कलेजमा पढ्न आउँदा उसलाई 7 दिनसम्म क ख पढाएर सुरु गर्नु पर्यो। पहिला क ख क का कि कि पढाएर अनि 3-3 जना नेपालीको टिचर राखेर पढाइरहनु परेको छ अहिले। त्यसले गर्दा गऱ्यौँ भाषा समाप्त गरिएको छ, यो उहाँहरूको कारणले भयो। उहाँहरू हरेक ठाउँ भत्काइरहनु भएको छ, अर्थतन्त्र भत्काइसक्नुभयो, लोकतन्त्रलाई समाप्त पारिसक्नुभयो, देशको शिक्षा समाप्त भयो। यथार्थमा भन्ने हो भने एकाध कलेजहरूले सङ्घर्ष गरेर चलेका छन्, तर त्यो पीडा हामीले आफै भोगेका छौँ। म भन्दिनँ बाहिर, कहिले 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 भन्छु, तर त्यो यथार्थमा भित्रको चाहिँ त्यहाँको कर्मचारीले सुब्बा र खरदारले पैसा माग्ने अनि हप्काउने, त्यो नटेरेको त्यो गलत हो भनेका कारणले परीक्षाको प्रश्न समयमा नपठाउने, भर्नाको ऊ नपठाउने पीडाहरू आफ्नो ठाउँमा छन्।
घरिघरि भन्नु पनि हुन्छ।
तर उनीहरूका जिन्दगीका लागि कहिले कहिले विष पिउनुपर्छ भनेर हामी पिउँछौँ पनि। यो हरेक ठाउँ भत्काएको कारणले गर्दाखेरि हामी नेपाली जनताले यो जुन एउटा कथित व्यक्तिलाई, माथिल्लो व्यक्तिलाई ठुलो भन्ने, आफ्नो व्यक्तित्वलाई कमजोर बनाउने जुन एउटा दर्शन छ, त्यो दर्शनलाई तोड्नुपर्छ। त्यसकारण विचारको कुरा यो रसियामा पनि यस्तो अवस्था थियो, चिनमा पनि यस्तो अवस्था थियो, भारतमा पनि यस्तो अवस्था थियो। यसको विरुद्धमा हामीले एउटा दर्शनको बारेमा बढी बहस गर्नुपर्छ र उहाँहरूको बारेमा चाहिँ बहस गर्दा गर्दा यसले त के पनि गर्यो भन्दाखेरि यी ठुलै मान्छे रहेछन् र यिनीहरूका बारेमा कुरा हुँदो रहेछ भन्ने पनि पर्न थाल्यो क्या। अब एकजनाले भन्नुहुन्थ्यो अरे, एकजना नेताले के भन्दाखेरि बाहिर कराउँछन् नि, हाम्रै कुरा नगरी यिनीहरूका टेलिभिजन पनि बिक्दैनन्, पत्रिका पनि बिक्दैन, यिनीहरूको व्यवसाय पनि बिक्दैन भन्नुभयो। त्यो यस अर्थमा त्यसलाई नेगेटिभ रूपमा उहाँहरूले जुन प्रयोग गरिरहनु भएको छ, एक अर्थमा फाइदा पनि गरिरहेछ, यो पनि हो। तर उहाँहरूबाट एउटा असफलताको बारेमा, उहाँहरूको असफलताको बारेमा अब जनतालाई बताइरहनु पर्ने स्थिति छैन।
त्यसको विकल्पमा कस्तो दर्शन हामीले समाजलाई दिनुपर्छ भन्ने बारेमा बहस छेडिनुपर्छ भन्ने खालको कुरा लाग्छ मलाई।
हाम्रो चाहिँ मूलभूत रूपमा समस्या के के हुन्? किनभने तपाईँका कैयौँ पुस्तकहरूले नेपालको समस्याका विषयमा आन्तरिक बाह्य भू राजनीतिदेखि लिएर धेरै कुरा औल्याएका छन्। त्यसलाई बसेर पढ्न थाल्यो भने सबै पुस्तक पढ्न 3 महिना लाग्छ। अब यो 1 घन्टामा हामीले कति छिमल्न सकिएला? यद्यपि यसलाई संश्लेषीकरण गरेर भन्दाखेरि हाम्रा मूलभूत रूपमा समस्याहरू के के हुन्?
मूलभूत रूपमा मैले यसलाई तीनवटामा अहिले सूत्रबद्ध गरेको छु। अहिले मैले पछिल्लोचोटि लेख्दैछु एउटा किताब, त्यसमा तीनवटा। एक, हामी भौतिक उपनिवेशवाद कहिले पनि रहेनौँ, सधैँ स्वाधीन रह्यौँ। यो राजा एलम्बरले, किराँत राजा एलम्बरले राज्यको एउटा सङ्गठित राज्यको स्वरूपमा ल्यायो र किराँतहरूले त्यही स्वरूपभित्र शासन गरे। तर उनीहरूले राज्यको शासन प्रणालीभित्रका अनेकौँ संयन्त्रहरू विकास गर्न सकेका थिएनन्। लिच्छवीहरू आए। लिच्छवीहरू नेपालमा प्रवेश गर्दाखेरि अत्यन्त त्यो समृद्ध बाजी जनसङ्घको जुन एउटा विकसित एउटा गणतन्त्रको प्रणाली थियो त्यो लिएर नेपालभित्र आए र नेपालको राज्यतन्त्रलाई एकदमै एउटा त्यति बेलाको जमानाको साँच्चीकै गोल्डन एजको समस्यामा लिएर आए। उनीहरूले के भन्दाखेरि यो न्याय प्रणाली विकास गरे, सुराज्यको कन्सेप्ट डेभलप गरे, त्यसपछि उनीहरूले कृषिलाई आधुनिकीकरण करहरू ल्याए। पछिल्लो समयमा आउँदाखेरि पृथ्वीनारायण शाहले यसलाई एकीकरण गरेपछि त्यो क्रमिक रूपमा आयो। इभन हामीले जग्गा त हामीबाट गयो ठुलो भागमा ब्रिटिससँग, तर स्वाधीन त स्वाधीन रह्यौँ। तर 1816 पछाडि हामी स्वाधीन रहे पनि हामीले निर्णय गर्ने अधिकार गुम्यौँ। अहिलेसम्म आउँदाखेरि पहिला ब्रिटिसहरूले हामीलाई निर्णय गर्न दिएनन्, प्रधानमन्त्री त्यसको विरोध गर्ने प्रधानमन्त्रीहरू मारिए, एकपछि अर्को मारिए, कोतपर्व आयो, विश्वयुद्ध आयो, सबै आयो। भन्दाखेरि पहिलो समस्या हाम्रो स्वनिर्णयको समस्या। अहिलेसम्म आएको कुनै पनि सरकारले स्वनिर्णय गर्नै सकेन। त्यसकारण प्रभुत्व र हस्तक्षेप विरुद्धको स्वनिर्णयको समस्या पहिलो समस्या हो। हामीले त्यस्तो व्यक्तिहरू राज्य सत्तामा पुर्याउन सकेनौँ, पुर्यायौँ तर त्यो लामो समयसम्म गएन। राजा महेन्द्रले स्वनिर्णय प्रयोग गर्यो, त्यसको शिकार हुनु पर्यो। विश्वेश्वर प्रसाद कोइरालाले स्वनिर्णय प्रयोग गर्यो, त्यसको शिकार हुनु पर्यो। पछिल्लोचोटि तपाईँको मनमोहन अधिकारीसम्म आउँदाखेरि यो मदन भण्डारीले स्वनिर्णयको कुरा उठाएको हुनाले उनीहरू सिद्धिए। पञ्चायतमा तपाईँको कीर्तिनिधि विष्टले स्वनिर्णयको कुरा गरे, उनी पनि सिद्धिए। त्यसकारण पहिलो समस्या हामीले एउटा राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, मैले यो जानी जानी आत्मनिर्णयको अधिकार भनिरहेको छैन, यो आत्मनिर्णय भन्यो भने अर्को अर्थ लगाइदिन्छन्।
त्यसको अर्कै भाषा, अर्कै भाषा हो।
हामीले प्रभुत्वको विरुद्ध स्वनिर्णय गर्न सकेनौँ। एक, अहिले आउँदा आइएमएफ, वर्ल्ड ब्याङ्क र सबै दात्री संस्था यो सबैको जुन छ त्यसले गर्दाखेरि यो समस्या। दोस्रो कहाँनिर मुख्य समस्या मैले अहिले देखेको भन्दाखेरि अर्थतन्त्रमा जमिनदार पनि छैन, मोही पनि छैन, उद्योग पनि छैन, कामदार पनि छैन। अनि कहाँ छ त हाम्रो अर्थतन्त्र भन्दाखेरि हामीले एउटा स्टडी गऱ्यौँ। त्यो स्टडी गर्दाखेरि अहिले रिपोर्ट हामीले अझै तयार गरिसकेका छैन। जम्मा 600-800 व्यवसायीहरू रहेछ जसले 2-4 अरबभन्दा बढी लगानी गरेको छ। त्यो 800 व्यवसायीहरूमध्ये 700ले टोटल प्रयोग गरेको देशको इकोनोमी र वित्त चाहिँ 15% रहेछ, 100ले 85% प्रयोग गर्दो रहेछ। भनेपछि त्यो 700 चाहिँ इमान्दार पनि छ, त्यसले लगानी पनि गरेको छ, त्यो त्यस्तो भ्रष्ट पनि होइन, तर त्यसले थोरै नाफा, तर त्यो अधिकांश डुब्ने क्रममा छ क्या। इटाभट्टा खोल्यो डुब्यो, होटल खोल्यो डुब्यो, अनि त्यो अर्थ के केबल कार खोल्यो डुब्यो, त्यो डुब्दैछ डुब्दैछ त्यो 700 चाहिँ। यतापट्टि 100 जनाले 85% अर्थतन्त्रलाई प्रयोग गरेको छ, त्यसमध्ये पनि त्यो 100 जना मध्ये 13 जनासँग 92-93% छ, बाँकीसँग 7% छ। त्यो 12-13 जना मध्ये 9 जना को ब्याङ्क पनि उनीहरूकै छ, इन्सुरेन्स पनि उनीहरूकै छ, पुनर्बिमा पनि उनीहरूकै छ, आयात निर्यात कम्पनी पनि उनीहरूकै छ, अनि यो ठेकापट्टाको कम्पनी पनि उनीहरूकै छ, र जे जति चाहिने लगानी हुने चिजहरू जम्मै उनीहरूकै छ। भन्दाखेरि 8-10 जना नेता, 8-10 जना व्यापारीहरूको जुन एउटा कलुसिभ, एउटा कुत्सित एउटा जुन गठजोड बन्यो, त्यो गठजोड धनी भयो, आम जनता गरिब भए।
उत्पादनको कारणले। त्यसकारण उत्पादन छैन दोस्रो कुरो अर्थतन्त्रमा। तेस्रो कुरो
यो तपाईँले भने जस्तो 8-10 जना नेता त जसले पनि नाम भन्न सक्छ, ती 12-13 जना व्यवसायीको नाम खर्र भन्न सकिन्छ कि यो दर्शकलाई छोडिदेऊ?
होइन, यो त एकदम प्रष्टै छ नि, 9वटा ब्याङ्क चलाउने साथीहरू अनि बिमा चलाउने साथीहरू, अब सबै अहिले मैले नाम यहाँ सम्झिन्न, तर त्यो 9वटा
त्यो नाम लियो भने फेरि कस्तो खतरा हुन्छ भने कहिलेकाहीँ त यो अनफलो गर्ने लहर चले जस्तो कहिलेकाहीँ त्यो नचलोस् भने
लहर चल्न हो। त्यसैले के भन्दाखेरि यो 12-13 जना बिस्तारै बिस्तारै उहाँहरू आफै प्रकटित हुनुहुन्छ। र यो जस्तो मैले एउटा फेसबुकमा यहाँले फलो गर्नुभएको छ भने मलाई धेरैले गाली गरे त्यहाँ त्यति बेला। मैले के भने भन्दाखेरि जे होस्, स्मग्लिङ गरोस्, के गरोस् के गरोस् के गरोस् के गर्यो मलाई थाहा छैन, तर नेपालभित्रै लगानी गरेर थुप्रो मान्छेलाई रोजगारी दिएको छ भाटभटेनीले। त्यो राष्ट्रिय पुँजीपति हो, तर बेइमान हुनसक्छ, मैले यो लेखेको छु। त्यो राष्ट्रिय पुँजीपति हो, त्यसको पुँजी नेपालमा छ, त्यसले कालो धन गर्यो, त्यसले यो गर्यो भने त्यसलाई समात्न सकिन्छ। त्यसले थुप्रैलाई रोजगारी पनि दिएको छ। त्यसकारण त्यसलाई समाप्त गरेर अर्को एउटा चाहिँ डिपार्टमेन्टल स्टोर चलाउने त्यति बेला खेल भइरहेको थियो, त्यो खेलको परिणाम आएको हो भने त्यहाँ तल तपाईँ जस्ता वकिलले यो भन्ने, तपाईँ त गद्दाड हुनुहुँदो रहेछ, यो हो, यति त एउटाले त कतिसम्म लेख्यो भने यो साला त रन्डीको छोरो रहेछसम्म लेख्यो। हेर्नुहोस्, यस्तो छ देशको स्थिति, सामाजिक सञ्जाल भने यो हो। त्यसकारण यो काहीँ न काहीँ खुल्छ। यो दोस्रो। तेस्रो कुरो चाहिँ हामीसँग 6वटा सभ्यताको बारेमा सरकारले सबै कुरो डिस्ट्रोय गरेछ। सिन्जा सभ्यता, मगरात सभ्यता, त्यसपछि थारू सभ्यता शाक्यहरूबाट आएको, त्यसपछि नेवा सभ्यता, त्यसपछि मिथिला सभ्यता, त्यसपछि यो किराँत सभ्यताभित्रका मूल्य र मान्यता हार्मोनीमा थिए। यो अलग अलग थिए तर एक अर्कामा गाँसिएका अन्योन्याश्रित थिए।
अनुन्यास्मृत थिए।
त्यसलाई भत्काएर यो पछिल्लोचोटि खास गरी 2007 साल पछाडि र 2007 साल पछाडि अहिले 46 साल पछाडि चाहिँ विदेशी संयन्त्रहरू ल्याएर सभ्यतालाई सर्लक्क पछाडि पारेर सभ्यतालाई जातमा पठाइदिएछन्। अनि अहिले मारामारी जातको जुन हो त्यो गर्दाखेरि समाज चाहिँ कसरी आएछ पछि भन्दाखेरि हार्मोनीमा जानुपर्ने हाइरार्कीमा गएछ। बाबुभन्दा छोरो सानो, बाहुनभन्दा शूद्र सानो, अनि त्यसपछि यो खालको, अनि पहाडे मधेसीभन्दा पहाडे ठुलो, यो खालको कुरो जुन क्रिएट गरिदिए यो हाम्रो थिएन। त्यसकारण यो हार्मोनीमा लानुपर्छ, उत्पादनलाई प्रेरित गर्नुपर्छ, अनि त्यसपछि हामीले सो निर्णय गर्नुपर्छ, यो तिनवटा समस्यालाई समाधान गर्ने गरी एउटा विचार जानुपर्छ भन्दाखेरि त्यहाँनिर एउटा थपमा के मात्रै भन्दाखेरि धेरै मान्छेले म पनि झुकिएको थिएँ। त्यो झुकिएको कुरो के थियो भन्दाखेरि मानिसहरू विदेशमा गएको कारणले यहाँ खेती बाँझो भयो भन्ने खालको कुरो भयो। र हामीले यो कोभिड भइराखेकै बेला एउटा इम्पिरिकल स्टडी गऱ्यौँ, प्रदीप पाठक लगायतका हाम्रा साथीहरू हुनुहुन्थ्यो, म पनि त्यसमा थिएँ। हामीले लुम्बिनी अञ्चलको एउटा इम्पिरिकल स्टडी गर्दाखेरि हामीले रियल फाइन्डिङ के पायौँ भन्दाखेरि मान्छे पनि छ, घरमा परिवार पनि छ, तर खेती चाहिँ गरेका छैन। यो त अचम्म भयो, तपाईँहरू परिवार पनि हुनुहुन्छ, सबै छ, तपाईँलाई काम गर्ने पनि चाहिएको छैन, सबै किन खेती गर्नु भएन त भन्दाखेरि खेतीबाट नोक्सानी हुन्छ भन्ने कुरा आयो। खेतीबाट नोक्सानी कसरी हुन्छ भन्दा उहाँहरूले देखाएको हिसाबै हो। उहाँहरूले देखाएको हिसाब के भने हामीले उत्पादन गरेको धानको दाम 10% पनि बढेन, तर हामीले प्रयोग गर्ने युरियाको दाम चाहिँ 500% बढेर अहिले 1300 पुग्यो। धानको चाहिँ त्यही छ। जस्तो 100 ग्राम प्लास्टिकको थैलामा मकै हाल्दाखेरि त्यसको 5 रुपियाँ अहिले, तर त्यही भाटभटेनीमा जाँदा एक घोगा मकैको आधा चाहिँ त्यो ग्लासमा हालेको त 210 रुपियाँ हो नि त। त्यही 100 ग्राम मकैको दाम किसानले पाउने चाहिँ 5 रुपियाँ। ऊ त्यहाँ जय नेपालमा सिनेमा हेर्न जाँदा गर्लफ्रेन्ड र बोयफ्रेन्डले खाने त्यो मकैको प्लास्टिक त त्यहीँ भोटिया हो नि, पपकर्न त 190 को नि। भनेपछि कसले लगेछ त जम्मै सबै तपाईँको के भने नुडल बनाउन मालिकले लगे, रोटी बनाउन मालिकले लगे, मालिकले हामीलाई 100 रुपियाँमा 100 ग्रामको नुडल बेचिरहेछन्, तर बिचरा किसान मकैको दाम चाहिँ के अरे 50 रुपियाँ छ 1 किलोको। भनेपछि उनले के भने भन्दाखेरि भाउ घट्दै घट्दै आउँदाखेरि खेती गरियो भने टाट पलिन्छ, पाट पल्टिन्छ भनेर खेती गर्न छोडेर विदेश गएको, त्यसका नाफा छैन भनेपछि यो सरकारले जाना जानी बनाएको भन्ने जनताको भनाइ छ। यो उनीहरूले जाना जानी बनाएको किनभने हामीले खेती गर्न छोडेर हामी जब विदेश जान थाल्छौँ त्यसकारण उनीहरू स्लिपिङ पार्टनर छन्, सबैको उनीहरू धनी छन्, नत्र यी नेता कसरी धनी भए भन्ने किसानको प्रश्न हो। यो जवाब दिनुहुन्छ उहाँहरूले, मेरो भनाइ सुन्नुभयो भने। यो स्थिति छ, मैले देखेको रियल समस्या अहिलेको यो समस्यालाई सूत्रबद्ध गरेर हामीले जनतालाई बताउन सक्ने हो भने मलाई लाग्छ यो वैकल्पिकका नाममा जोसुकै स्वाटका पछाडि मान्छे कुद्दा पनि कुद्दैन, अनि सडकमा आएर गिड्छु गिड्छु भन्नेका पछाडि पनि कुद्दैन। रियल समस्या सिरकभित्र छ, बाहिरपट्टिमा मानिसले छलफल गरिरहेछ।
मान्छेलाई जब यो भएको प्रति भडास हुन्छ, एक प्रकारले बेचनी हुन्छ, विरक्ति हुन्छ, कहिले नयाँ खोज्छ, कहिले पुरानोकै पुनरुत्थान गरौँ भन्छ, तर वास्तविक समस्या चाहिँ कार्पेट पनि छोपेको छोपै।
कार्पेट मुनि छपेको छ। एक्ज्याक्टली। त्यसकारण अघि मैले भनेको एउटा जनदर्शनको बारेमा छलफल गरौँ भने यी कुराहरूको बारेमा छलफल चलाउनु आवश्यक छ। मैले त अनुरोध गर्ने, धेरै साथीहरूले यस्ता कार्यक्रम चलाउनुहुन्छ, धेरै साथीहरूले बोलाउँदा जान पनि अलि गाह्रो छ, किनभने त्यो कन्ट्रोभर्सी क्रिएट गरेर फलोवर धेरै बनाउने तरिकाले मात्रै यस्तो हुन्छ। तपाईँहरू जस्ता थोरै साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो बहस सुरु गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो यसमा जाउँ भनौँ न, यसमा अलिकति विचारमा जाउँ, जनतालाई बताउँ हामीले कहाँनिर प्रब्लम छ भन्ने, त्यो गर्न सकियो भने मेरो विचारमा केही समय फलोवर कम होला, तर केही समयपछि त फलोवर त त्यसको हुन्छ नि। अब अघि हाम्रो
हामीले जहिल्यै तपाईँको बिकाउ मात्रै कुरा गरियो भने त्यो टिकाउ कसरी हुन्छ?
टिका हुँदैन हो, जस्तो मैले भने नि, जस्तो अघि कुरा भयो नि त्यही त्यो ध्रुव राठीको कुरो, त्यसका कैयौँ चिज त हल्कै छन्, तर कैयौँ चिज त त्यसले खोजेर ल्याएर चाहिँ मानिसलाई बताएको पनि छ नि, जो कैयौँ मान्छेहरूले। अनि मलाई त्यो अब कस्तो हो, मलाई धेरै त अध्ययन गरेको छैन, त्यो रविश कुमार उसको जुन सङ्घर्ष मैले देखेँ नि, त्यहाँबाट निक्लियो, अहिले पनि जुन जबरजस्त तरिकाले बोलिरहेछ, यो खालको चिजहरू अब हामीले जानुपर्छ। अनि हिजो मात्रै मैले त्यसको
रविश कुमारलाई त रोमन म्यागसेसेले अनुमोदित गरिसक्यो नि, उसले पुरस्कार पनि पाइसक्यो।
हो त्यही त, त्यसले हिजो मात्रै त्यसको चाहिँ ऊ एउटा न्युज आएको थियो नि, त्यो 100 मिलियन पुग्यो, त्यसकारण केक काट्ने भने। आखिरी अल्टिमेटली मान्छेले राम्रो मान्छेलाई नै पछ्याउँछ क्या मान्छेले अल्टिमेटली, केही समय होला। त्यसकारण तपाईँ हामीहरू चाहिँ कस्ता भयौँ समाजमा भने राम्रो भएर प्रमाणित पनि भइ नसक्या, ए ठिक ठिकै हुन पनि भने, यहाँबाट उतातिर यी चाहिँ मान्छे ठिक हुन् भन्ने हामीले कसरी हो भन्ने कुरो समाजमा हामीले पनि देखाउन सक्नुपर्छ भन्छु म।
हाम्रो त सबभन्दा समस्या मैले अघि पनि भने, उदाहरणमा अघि पनि भयो, कसैलाई कैलाश सिरोहिया एकदमै ठिक, कसैलाई गलत, कसैलाई रवि ठिक, कसैलाई गलत भनिदिनु परेको छ। गुण र दोषका आधारमा कहिले रवि ठिक हुनसक्छ, कहिले कैलाश ठिक हुनसक्छ।
एक्ज्याक्टली, मतलब रवि लामिछाने सधैँ गलत पनि हुँदैन। रवि लामिछानेले गरेका कतिपय कुराले नेपाली समाजको राजनीतिलाई यो गलत छ है भन्ने पनि आँखा पनि खोल्या हो। तर यसको मतलब अब रवि लामिछानेलाई देवत्वकरण गर्ने पनि होइन। ओके, अब कतिपय कुरामा कैलाश सिरोहियाले त नभनौँ, तर त्यो कान्तिपुरले एउटा मिडियालाई सङ्गठित रूपमा मिडिया आउनुपर्छ भन्ने कुरा पनि त्यति बेला आएकै हो र त्यसको पनि गुण हो। अब उहाँहरूको बिचमा
30 वर्षसम्मको व्यावसायिक सञ्चारको मेरुदण्ड हो नि, त्यसमा त के विवाद छ र?
मेरुदण्ड हो। अनि अब उहाँहरूप्रति त्यति बेला अलिकति जानकारी मैले पाएको चाहिँ त्यति बेलासम्म कतिपय कुराहरू ठिक थिए मलाई लाग्यो। पछि गेवालीजीहरूको र सिरोहीहरूको बिचमा विवाद भयो नि, त्यो विवाद हुँदाखेरि त्यो विवादलाई समाधान गर्ने चाहिँ हाम्रो सुशील पन्त, मैले र ईश्वरी चन्द्र गेवालीले गरे हो त्यो क्या। उहाँहरूको त्यो बाँडेको, त्यो टोटल बाँडिदिएको चाहिँ हामीले हो, सबै हिसाब किताब गरेर अनि एग्रिमेन्ट गरेर उहाँहरूको चाहिँ त्यति बेला छुट्याएको हामीले हो। त्यति बेला थाहा भयो। त्यति बेला एउटा दुईवटा कुरा चाहिँ के मलाई पनि खड्किएको थियो भन्दाखेरि कैलाश सिरोहिया कस्तो एरोगेन्ट मान्छे भन्ने जस्तो मलाई त्यति बेला लागेको थियो क्या। मतलब आदेश दिने तरिकाले तपाईँहरू यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, अनि अलिकति हामीलाई त्यो हुन्थ्यो फिल, कत्रो यो त आर्मीको कमान्डर जस्तो। र उहाँले पनि एउटा कुरो के बिर्सिनुभयो, हामीहरू जस्तो मान्छेको सल्लाह कि कैलाश सिरोहियाले मान्ने कुरो के हो भने सधैँभरि पछाडि कोही ताकत राखेर ठुलो हुन खोजियो भने नि लडिन्छ, आफ्नै क्षमतामा उठ्यो भने लडिँदैन, तर पछाडि ताकत राखेर उठिन खोजियो भने त्यो ताकत कति बेला बदलिन्छ। मैले त देखेको छु, राजनीतिक जो स्वार्थको राजनीति गर्छ नि लिडरहरू, उनीहरूभन्दा बेइमान कोही पनि हुँदैन। उनीहरूले जहाँबाट फाइदा हो त्यसैलाई समात्छ, अर्कोलाई लडाइदिन्छ। हेर्नुहोस्, उहाँले यो बुझ्नु भएन, उहाँले जे नबुझेर आज यहाँ पुग्नुभयो, रविजीले पनि यही बुझ्नु आवश्यक छ। यो जुन ताकत उहाँले मेरा पछाडि छ, म डरो छु भन्ने ठान्नु भएको छ भने होइन, तपाईँलाई पनि प्रयोग गरे हुनसक्छ। त्यसैले आफ्नो बुत्तामा जनताको लागि राजनीति उहाँले गर्नु आवश्यक छ। हामीले भन्ने कुरा त त्यो हो। उहाँले पनि फेरि सुध्रिएर आएर एउटा राम्रो पत्रिका के अरे गृह चलाउनु आवश्यक छ। उहाँको नागरिकताको अपराध हो कि होइन भन्ने कुरा त अदालतलाई हेर्न दिउँ न, अदालतले निर्णय गरोस्। उहाँले होइन अङ्गीकृतै लिनुपर्ने रहेछ भन्यो भने उहाँले अङ्गीकृत लिनुपर्छ। उहाँले वंशजले लिएको कुरो ठिकै छ, विवेकको विश्लेषण अदालतले गर्यो भने मान्नुपर्छ। त्यसकारण यी कुरा विवादका होइनन् भन्ने मलाई लाग्छ।
अघि देशको समस्याको तपाईँले क्रमशः 1 2 3 4 भन्नुभयो नि, तपाईँले आफै भन्नुभयो कि जब देश केन्द्रित भएर स्वनिर्णय गर्न तयार हुन्छ त्यस पछाडि त ऊ बलिवेदीमा चढ्नुपर्छ, अनि त्यस्तो दुस्साहस कसले गरोस् आफ्नो ज्यानको बाजी लगाएर?
होइन, मैले हेरेँ जस्तो धेरैवटा सानो देशको पछिल्लोचोटि यो के सम्भव छ भन्दा मङ्गोलियाको हेरौँ। मङ्गोलिया पनि त चिन र रसियाको बिचमा छ नि त, झन् अप्ठ्यारो स्थितिमा छ। भुटान हेरौँ, भुटान पनि त छ नि, भुटान चिन र भारतको बिचमा छ। चिनसँग उसको घनिष्ठता छैन तर भारतको त्यहाँ छ, तर भारतलाई ब्यालेन्स गर्न सकेको छ। अनि म धेरै साथीहरू छन्, एउटा सन्दर्भवश मैले एलएलएम गर्दाखेरि दिल्लीमा मैले पेपर प्रेजेन्ट गरेको बेला का आम मान्छेहरू आज भारतमा प्रोफेसर छन्। त्यसकारण त्यति बेला चिनेको सर्कल यति धेरै ठुलो भयो, साथीहरू धेरै भए। अनि उहाँहरूसँग पटक पटक कुरा हुँदाखेरि उहाँहरूको एउटै भनाइ जहिले पनि इन्डियनहरूले नेपालीलाई भन्ने, तिमीहरूको को मान्छे छ दिल्लीमा आएर तिमीहरूको समस्या बताउने? तिमीहरूको जस्तो देशले त 200-300 मान्छेहरू त अन्तर्राष्ट्रिय सम्बन्धका राम्रा मान्छेहरू तिमीहरूले जेएनयुमा प्रोफेसर बनाएर राख्नुपर्छ, तिमीहरूले चाहिँ यहाँ चाहिँ दिल्लीमा बसेर त्यो थिङ्क ट्याङ्कहरू चलाउनुपर्छ र हरेक दिन सधैँ नेताहरूलाई भन्नुपर्छ नेपालको गल्ती छैन यसमा, तिमीहरूको बौद्धिकता प्रयोग भएन। बौद्धिकता प्रयोग नभएपछि इन्डियामा आम मान्छे नेपालको पक्षमा त, तर हामीलाई तिमीहरूका समस्या के हुन् भन्ने थाहा हुँदैन भन्ने खालको कुरो। उता चिनमा गएर हेऱ्यो, चिनको सी जिनपिङ र त्यहाँ कम्युनिस्ट पार्टीका नेतालाई चाहिँ थाहा होला लुम्बिनी नेपालमा छ भन्ने। त्यहाँका जनताले त बुद्ध कहाँ जन्मियो भन्दा भारतमा भन्छन्, लुम्बिनी कहाँ छ भन्दाखेरि त्यो धेरैजसो चिनियाहरू जो हवाईजहाज चढेर नेपालमा आएको छ उसले त लुम्बिनी पुगेपछि पनि नेपाल भन्ने कुरो लुम्बिनी पुगेपछि मात्रै थाहा पाउँछ, उसलाई त भारतमै छ भन्ने लाग्छ। गया र लुम्बिनी एउटै हो भन्ने बुझिएको छ। हामीले न चिनतिर पठाएर हामीले हाम्रो सम्बन्धको आधार बनाउन सक्यौँ, न इन्डियातिर पठाएर हामीले बनायौँ। मान्छेले के भन्छ भन्दाखेरि दुईचोटि तपाईँ चिन जानुहोस् कुनै काममा के अरे निमन्त्रणा आएर तपाईँलाई यो चिनको मान्छे हो भन्छ। दुईचोटि तपाईँ भारत जानुहोस् उनीहरूले बोलाएर कुनै काम बस तपाईँलाई भारतीय भन्छ। यहाँको सङ्कीर्णता, हाम्रो बौद्धिकताको अभाव र परराष्ट्र मन्त्रालय केवल जागिर खाने र केही राजदूत भएर बाहिर डुल्नेहरूको क्लब अनि देशका नेताहरू विज्ञता बेगर आफै विज्ञ भएर खेलबाट राजनीति चलाउने कारणले हो। तर अघि मैले भनेको जुन यो तीनवटा समस्या जब बाहिर आउँछन् त्यसपछि त राजनीतिक पार्टीहरू खुला हुन्छन्, राजनीतिक पार्टीहरू विज्ञता र विज्ञ जान्छन्, विज्ञहरूले त्यो देशमा कसरी चल्नुपर्छ भन्ने सजेसन दिन्छन्। यो दुईवटा देशसँग हाम्रो घनीभूत कम्युनिकेसन सुरु हुन्छ र हामी ब्यालेन्स गर्न सक्छौँ। जसरी बोलिभियाले गर्न सक्छ, जसरी पेरुले गर्न सक्छ, एउटा चाहिँ त्यो के भन्दाखेरि निकारागुवा जस्तो देशले यो क्षमता प्राप्त गरिराखेको छ। त्यो बोलिभियाको यङ 28 वर्षको राष्ट्रपतिले अस्ति युनाइटेड नेसनमा बोल्यो नि, त्यसको भाषण उसले के भन्यो भन्दाखेरि ठुलो घर छ सेतो रङ लगायो, मेरो सानो घर छ मैले पनि सेतो घर लगाएँ, तर ठुलो घरको मान्छेले तैँले सेतो घरमा किन सेतो रङ लगाइस् भन्यो। किन भन्दाखेरि उसले मेरो घर पनि आफ्नै घर ठान्दो रहेछ, त्यसकारण मेरो घर मेरो घर हो, मेरा बच्चा बच्ची छोरा सेतो रङ चाहन्छन्, मेरो छेउको ठुलो घर भन्छ सेतो रङ नलगा, किन मैले मेरा छोराछोरीको भविष्य, मेरा छोराछोरीको आकाङ्क्षा पुरा गर्ने अधिकार छैन? तपाईँ संयुक्त राष्ट्रसङ्घले भन्नुहोस् कि साना देशले बाँच्ने अधिकार छैन? यति प्रभावित बनाएर बाँच् त हाम्रो मान्छे फ्रान्स अमेरिका सबैप्रति।
फ्रान्सप्रति लक्षित थियो नि त्यो,
अब यहाँ हेर्नुहोस् त, हामीले यो गर्न सक्छौँ, हाम्रो युनाइटेड नेसनमा बसेको मान्छेले के गर्छ? म एउटा पीडा भनौँ न, मैले भोगिराखेको अहिलेको पीडा, 1997सम्मको लाउरेहरूको त्यो पेन्सन बराबर गरिदियो, 1997भन्दा अगाडि 75को बिचकाको गरिदिएन, त्यो 45को बिचको गरिदिएन,
त्यहाँ बुझ्दा भन्थे फुटाउ र राजघर उनीहरूको नीति नै।
अनि त्यही 14,000 जति 70 65 बसेका बुढाहरू छन्, उनीहरूको आन्दोलन गरेर वार्ता हुने गरी ब्रिटिस एम्बेसी तयार भयो। तर यहाँको सरकारले मन्त्री स्तरीय आयोग गठन हुने भयो, मन्त्री स्तरीय आयोग गठन गर्न ब्रिटिसहरू तयार भयो, तर यहाँबाट मन्त्री पनि पठाइदिएन, हेर्नुहोस्, कमिटी पनि गठन गरिदिएन। एक वर्षसम्म यहीँ आमरण अनसन गर्न लागेपछि राजदूतलाई तोकिदियो, राजदूतलाई त तोकिदियो, तर उनीहरूले के थाहा पाए भने यसको सरकार त्यति यिनीहरूको पक्षमा छैन, यहाँ आएर उनीहरूका जर्नलले हामी सबै कुरो सहयोग गर्छौँ, यो लाउरेको समस्या समाधान गर्न तपाईँहरू हामीलाई सहयोग गर्नुहोस् न, यिनीहरूलाई बराबर नभनिदिनुहोस् न भन्न यहाँ आएर फकाए। यो देशका यस्ता शासकहरू छन्, अनि कसरी हुन्छ र? त्यसैले मेरो सार भनाइ के हो भने स्टेटमेन्ट जन्माएन देशले पछिल्लो समय।
लिडर मात्रै जन्मायो र उनीहरू पदाधिकारी मात्रै भए।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
अहिलेको तत्कालको स्थिति त निराशाजनक छ, भयङ्कर निराशाजनक छ। कोही पनि देखिँदैन यो सही ढङ्गबाट देशको, किनभने एउटा तबका छ, त्यो तबकाले के भन्दाखेरि ठुल्ठुला हुइमहरू क्रिएट गरेर राज्यमा पुगेर बनाउन सकिन्छ भन्ने ठान्छ। राज्यमा पुग्न सक्छ हुइमबाट, तर राज्य हुइमबाट चल्दैन। एउटा दोस्रो कुरो एउटा के भन्छ भन्दाखेरि हामी फेल भइसक्यौँ, तर राज्यका कमजोर संयन्त्रभित्र हामी बस्या बसै बस्या बसै गरेर यसै गरेर हुँडा लिएर गठबन्धन बनाएर हामीले चलाइरहनुपर्छ भन्ने छ। त्यो बिचमा कर्मचारी तन्त्र यही हो मौका लुट्ने, यही हो मौका लुट्ने, अफिस बनाउन पैसा गएको छ, गाडी किन्न पैसा गएको छ, घर बनाउन पैसा गएको छ, डाँडाका टुप्पामा 4 करोडका स्कुल बनाएका छन्, 45 जना विद्यार्थी छन्, निर्माणबाट आउने कमिसनबाट कर्मचारी तन्त्र बाँचेको छ। त्यसकारण निराशाजनक छ। तर फेरि म यो अहिले चाहिँ स्कुलहरूतिर कलेजहरूतिर देख्छु, त्यहाँ एउटा बहसको एउटा फरक तरिकाले विचारको छलफल गर्नुपर्छ। जानेको सङ्ख्या पनि उत्तिकै छ बाहिर, तर भित्र बस्नेहरू पनि यो छलफलमा आकर्षित भएको देख्न चाहन्छु। त्यसैले केही समय त गाह्रो होला, अन्तत एउटा नयाँ विचार चाहिँ आउला। र अहिले पछिल्लोचोटि मोदीले हारोस् जितोस् जुन जेसुकै होस्, तर अर्कोपट्टि एउटा युवा नेतृत्व पनि त देखिरहेछ नि त, अर्कोपट्टि पनि त विपक्षीमा त्यो बुढाहरू होइन, अलिकति यङहरूले पनि राजनीति हाँक्न सक्छन्। र एउटा सबैभन्दा ठुलो कथन मैले देखेको के भने राहुल गान्धी जस्तो मान्छे पनि यदि 4000 किलोमिटर गाउँ गाउँ घुम्यो भने जनताको समस्या बुझ्न सक्ने हुँदो रहेछ। त्यो त सकारात्मक कुरा हो नि त। त हाम्रा मान्छेले चाहिँ के भन्दाखेरि यो डाक्टर महेश मास्केले जहिले पनि एउटा कुरा भन्छन् भेट हुँदाखेरि जोसँग पनि, तपाईँहरू गाउँ किन जानुहुन्न? एकपल्ट एकजना नेतासँग भेट भयो, उहाँले भन्नुभयो तपाईँ तरकारी बजारमा गएर हेर्नुहोस् न कहिले कहिले, तपाईँ किन अरूका बिहेमा मात्रै जानुहुन्छ भन्ने खालको कुरो। त्यो यसले गर्दाखेरि यो देश सक्दैन चाहिँ सकिँदैन, मलाई त्यस्तो लाग्छ।
सकारात्मकताको जय हुन्छ अन्तत।
सकारात्मक त काहीँ न काहीँबाट केही विचारको छलफल हुनुपर्छ भन्ने त तपाईँको यो कार्यक्रम के हो त? यो पनि त सकारात्मक हो नि त। तर यो अहिले सानो छ, तर गीतामा एउटा कुरा भन्छ नि, म गीताको एउटा कुरा विश्वास लिन्छु। अर्जुनले सोध्छन् के मरेर सबै सिद्धिन्छ, स्वर्ग गइन्छ? कृष्ण भन्छन् गइँदैन, स्वर्ग छैन, मृत्यु पनि नर्क पनि छैन, केही पनि छैन। के छ त भन्दाखेरि पुनर्जन्म। पुनर्जन्म हुन्छ तर तिम्रो हुँदैन। त्यो सानो बिउ रहेको जुन हुन्छ त्यो बिउबाट फेरि अर्को बिरुवा उम्रिन्छ, त्यो बिरुवा तिमी होइन, त्यो अर्कै रुख हो। त्यो यो विचारको जुन बिउ यहाँ छ त्यो बिउ त बन्छ नि त, एक दिन फल्छ। तर हाम्रो दुर्भाग्य के हो भन्दाखेरि आज देश सम्पन्न र विकसित हुनुपर्ने ठाउँमा हामी फेरि देशका समस्या समाधान गरेर, त्यो त 40 वर्ष पछाडिको कुरो हो नि, त्यो हामीले सोचेको सम्पन्नता त 40 वर्ष 20 वर्ष पछाडिको हो। त फेरि पनि कति पुस्ता शिकार हुने भन्दाखेरि तपाईँ हाम्रो पुस्ता जो यो देशको विकासको एउटा मूल प्रवाहमा यसबाट सुख प्राप्त गर्ने पुस्ता थियो, त्यसले पनि दुःखमै बाँच्नु पर्यो र सायद हाम्रा छोराछोरीले पनि दुःखमै बाँच्नुपर्छ र हाम्रा नाति नातिनाका पालासम्ममा सुखको एउटा बाटो जान्छ। देश त मर्दैन भन्छु म।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डा. युवराज संग्रौला। आजलाई कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।